सबैमा नमस्कार, म सुरज खड्का। यतिखेर हामी यो लिसंखुपाखर गाउँपालिकाको पालिका भवनमा छौँ र यतिखेर हामी पालिका भवनमा आएर यहाँका निर्वाचित अध्यक्ष राजु लामाज्यूसँग केही भलाकुसारीहरू गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
जस्तो आज यहाँ तपाईँको यो गाउँपालिकामा आइरहेको छु म, तपाईँ यो निर्वाचित भएको पनि लगभग 2.5 वर्ष नै क्रस हुन लाग्यो। क्रस यो 2.5 वर्ष हुँदै गर्दा यहाँ तपाईँको यो कार्यकालभित्र चाहिँ कसरी पालिका चलाइरहनु भएको छ, जनताहरूले कतिको तपाईँबाट अपेक्षा गरे जति विकास पाएका छन् कि छैनन्, के छ?
जनताले अपेक्षा अनुसारको बजेट पाए कि पाएन भन्ने कुरामा चाहिँ अब एकैचोटि नसकिने रहेछ।
हजुर।
अब यसपालि पोहोर परेको ठाउँलाई यसपालि हालिदिने, आगुन यसपालि बजेट परेको ठाउँमा आगुन नहाल्ने गरेर गरेका छौँ। त्यसले त सबैलाई चित्त बुझाउन चाहिँ सकेको छैन होला जस्तो लाग्छ मेरो अनुभूति चाहिँ, तर जनताको अनुभूति के छ सुन्न पाइएको छैन। र कुरा लिसंखुपाखर गाउँपालिका कसरी सञ्चालन भएको भन्ने विषयमा चाहिँ अब स्थानीय सरकार सञ्चालन ऐन विधि कानुन कार्यविधि छ, त्यो अन्तर्गत बसेर हामीले जे होस् लिसंखुपाखर गाउँपालिकालाई जनतामा सुशासन दिने र गभर्मेन्टलाई चाहिँ एउटा सुशासन कायम गर्ने र राम्रोसँग चाहिँ जनतालाई पारदर्शी तरिकाले काम गर्ने, विकास निर्माणदेखि लिएर र जनताको चाहिँ दुःख सुख विभिन्न अप्ठ्यारामा साथ दिने, सहयोग गर्ने ढङ्गले स्थानीय सरकार को भूमिका जस्तो हुनुपर्ने त्यो अनुसार चलाइरहेछौँ भन्ने जस्तो हामीलाई अनुभूति लाग्छ।
त्यही त, अब जस्तो यो केही समय अगाडि तपाईँको यो कार्यकाल चलिरहँदा तपाईँले त विकास सकेको गरिरहेकै छु भन्नुभएको छ होइन? तपाईँको यो कार्यकाल चलिरहँदा तपाईँ निर्वाचित भइसके पछाडि यो केही समय अगाडि मात्रै एउटा यो तपाईँको सवारी साधनको विषयमा एउटा एकदमै विवाद भनौँ अथवा जनताले आवाज उठाएको जस्तो देखियो। यसको विषयमा चाहिँ तपाईँलाई यो महँगो गाडी नै चढ्न पर्ने अथवा नयाँ गाडी नै चढ्न पर्ने, पुरानो गाडी चढ्न नहुने चाहिँ तपाईँको सोख हो अथवा तपाईँ बाध्यताले चढ्दै हुनुहुन्छ, अथवा यसको विषयमा चाहिँ जनताले एकदमै निरन्तर चाहिरहेका छन् कि राजु लामाको उत्तर आएन भन्ने कुरा चाहिरहेका छन्, के भन्न चाहनुहुन्छ?
यस्तो छ, विकास निर्माण जस्तो फरक कुरा भयो, गाडीको फरक कुरा भयो। विकास निर्माण कुरा चाहिँ जस्तो तुलना कसँग गर्ने भन्ने हुन्छ। जस्तो हामीले काठमाडौँ महानगरसँग, चितवन महानगरपालिकासँग लिसंखुपाखर गाउँपालिका तुलना गर्न मिल्दैन, उहाँहरूको बजेटको भोल्युम ठुलो हुन्छ होइन। अब हामीले तुलना भनेको हामी जस्तै त्यो वर्षको चाहिँ 50-55 करोडको बजेट हुन्छ, आन्तरिक आय हाम्रो चाहिँ छैन। यहाँ बालुवा चाहिँ क्रसर, ढुङ्गा उद्योग, इँटा कारखाना लगायतको उद्योगहरू नभएको ठाउँ हो नि त।
यहाँ
भनेको यस्तै गाउँपालिकासँग कम्पेरिजन गर्दाखेरि चाहिँ हामीले भएको बजेटलाई सन्तुलित तरिकाले, व्यवस्थित तरिकाले सबै क्षेत्रमा चाहिँ सर्वाङ्गीन क्षेत्रमा नै प्रवाह गरेको छौँ जस्तो लाग्छ। अब अघिल्लो 5 वर्षको कार्यकालको हिसाबले र अहिले हाम्रो चाहिँ यो दोस्रो कार्यकाल, हाम्रो टिमको दोस्रो कार्यकालमा 2.5 वर्ष 3 वर्ष बित्दै गर्दाखेरिको काममा विकास निर्माण कामहरू चाहिँ हामीले धेरै गरेछौँ भन्ने हामीलाई लाग्छ। र अर्को कुरा यहाँले गाडी कुरा गर्नुभयो, यो अलि अगाडि कुरा, गाडी आएको पनि धेरै भइसक्यो। वास्तवमा चाहिँ लिसंखुपाखर गाउँपालिकामा विद्यमान त्यो बेला तत्कालीन गाडी तिनवटा थियो। प्रशासनिक अधिकृतले चढ्ने गाडी चाहिँ अत्यन्तै थोत्रो थियो, 18 वर्ष पुरानो, 15-16 वर्ष, 18 वर्ष पुरानो गाडी थियो। त्यो गाडी चाहिँ एकचोटि काठमाडौँ जाँदाखेरि बनाइहाल्नु पर्ने र यहाँ आउँदा पनि बनाउनु पर्ने, यति धेरै 3 दिन गाडी हिँड्ने तर 7 दिन चाहिँ बनाउन ग्यारेजमा राख्नुपर्ने स्थिति थियो।
त्यो प्रशासकीय अधिकृतले चढेको गाडी
अधिकृतले चढ्ने गाडी त्यो अहिले पनि ग्यारेजमा होला सायद त्यो गाडी। र अर्को गाउँपालिका अध्यक्षले चढ्ने भनेर एउटा चाहिँ अघिल्लो कार्यकालको अध्यक्षले किनेको गाडी स्कोर्पियो गाडी थियो,
कमल नेपालको पालामा।
अघिल्लो अध्यक्षको कार्यकालमा किनेको गाडी थियो। त्यो गाडी चाहिँ मैले चढिरहेको थियो। त्यो पनि अत्यन्तै लगभग लगभग 6 वर्ष कटिसकेको थियो स्कोर्पियो गाडी कच्चीमा। त्यो बेला उहाँले अलिक जतन गरेर चलाउनु भएको छ, किनभने उहाँको चाहिँ घर पेटकोपट्टि पर्ने, खासै कच्ची हिँड्नु नपर्ने। अब म आइसकेपछि बढी कच्ची हिँड्नुपर्ने पनि भयो फेरि, त्यसले गर्दा म त्यसको पनि मर्मत खर्च अत्याधिक आउने। अब यो बाहिर मिडियामा हामीले भन्ने कुरा नि भएन, फेसबुकमा यस्तो भयो भनेर लेख्ने कुरा नि भएन। जस्तो हेलम्बुको एउटा कार्यक्रममा जाँदाखेरि के अरे हेलम्बुको एउटा कार्यक्रममा जाँदाखेरि मेलम्चीभन्दा माथि खोलामा गाडी छोडेर गएको छौँ हामीले, अर्को गाडी त्यहाँको मेलम्चीको अध्यक्षलाई थाहा छ, गाडी बिग्रेर चाहिँ उहाँको गाडी बोलाएर गएका छौँ।
ए गाडी बिग्रेर।
नालामा चाहिँ एकचोटि गाडी छोडेर हामी अर्को हायर गरेर गएका छौँ होइन, कोठेमा गाडी बिग्रेको छ भनेको पटक पटक सधैँ बाटो बिच बाटोमा चाहिँ गाडी छोडेर हिँड्नुपर्ने स्थिति थियो, मैले चढ्ने गाडी पनि। त्यो हुँदाखेरि हामीले कार्यपालिकामा छलफल गर्दाखेरि अब हाम्रो भौगोलिक अवस्था त्यस्तै छ। जस्तो तपाईँहरू अहिले पनि लिसंखुपाखर गाउँपालिकाको 5 6 7 के अरे 4 5 6 7 तिर जाँदाखेरि चाहिँ सुगम भएको जस्तो देख्नुहुन्छ। 1 2 3 मा जाँदाखेरि चाहिँ कर्णाली नै हो क्या हो भन्ने हुन्छ। अझ 1 2 3 को पनि तपाईँको आलोङ, यो खानी धादिङ, वाफलको माथिल्लो बेल्ट जाँदाखेरि चाहिँ यो चाहिँ कर्णाली नै हो क्या हो भन्ने जस्तो ठ्याक्कै छुट्टिन्छ।
विकट।
विकट छ बाटो, यस्तो अप्ठ्यारो छ। अहिले हिउँदोमा पनि गाडी जाँदाखेरि चाहिँ पुरानो गाडीहरू बिग्रिने स्थिति हुन्छ भने बर्खामा त म त धेरै यो एकपटक त असार र साउनमा म घरै गइनँ। जाँदाखेरि पनि यो के अरे सुकुटेपट्टिबाट जान्थेँ ठोकरपासम्म, ठोकरपाबाट पनि बाटो बिग्रिसक्यो भने कतिबाट त बाइकमा गएको छु यो असार साउनमा। त्यो त्यहाँको जनतालाई पनि थाहा छ बाटो खराबको कारण। अब हामीले बाटो बनाउने प्रयासहरू पनि गरिरहेका छौँ। यद्यपि गाडी चाहिँ अहिले तत्काल आवश्यकता, अत्यन्तै आवश्यकता जस्तो देखियो। गाडी चाहिँ उपाचेल चढेको गाडी बलेरो छ, बलेरो चाहिँ पनि खराबै स्थिति छ त्यसो। तर त्यो तिनवटा गाडीमध्ये उपाचेले चढेको गाडी बलेरो चढिरहनु भएको छ महेन्द्रको, त्यो पनि अत्यन्तै पुरानो, किनभने उपाचेको काम भनेको अनुगमनमा बढी जानुपर्ने होइन, विभिन्न जस्तो वडा नम्बर 1 को सबै भेगमा जानुपर्ने, अनुगमन गर्न जानुपर्ने हुँदा उहाँको पनि गाडीको अवस्था कमजोरी छ।
हजुर।
तर त्यसको चाहिँ अलिक खर्च कम आउँदो रहेछ त्यो गाडी चाहिँ।
अनि जस्तो जनताले के भन्छन् भने अध्यक्षलाई पनि त्यस्तै खालको चाहिँ बोलेरो नै चढाए भए हुन्थ्यो नि त, किन यति महँगो गाडी किन्न पर्ने भन्ने आवाज पनि उठिरहेको छ।
म बोल्दैछु।
हजुर।
त्यो हुँदै गर्दाखेरि अब एउटा गाडी किन्ने भन्ने अहिलेलाई तिनवटा गाडी किन्न सकिँदैन। कमसेकम प्रशासक अधिकृतको गाडी हटाइदिएर गाउँपालिका अध्यक्षले चलेको गाडी प्रशासनिक अधिकृतले दियो भनेर मेन्टेन गरेर चल्यो भने अलिक कम खर्च दिने भयो। किन प्रशासनिक अधिकृत धेरै कच्ची बाटो हिँड्नु पर्दैन, के अरे काठमाडौँबाट गाउँ आउने प्रदेशहरू जाँदा पिच बाटो नै हिँड्नुपर्ने हुन्छ। त्यसले अध्यक्षले चल्ने चाहिँ गाडी प्रशासक अधिकृतले दिने स्कोर्पियो, त्यो हुँदा त्यो एउटा मेन्टेनेन्स भइहाल्यो। र यसपालि अध्यक्षले एउटा गाडी किन्ने र आगुन चाहिँ उपाध्यक्षलाई एउटा, आगुन त यो झनै खराब स्थिति नै हुन्छ, आगुन चाहिँ उपाध्यक्षलाई एउटा गाडी किन्ने भन्ने सल्लाह भयो। त्यो हुँदाखेरि गाडी मलाई यो चाहिन्छ ऊ चाहिन्छ भन्ने पनि छैन। यो गाडी यो चाहिन्छ, मलाई बलेरो चाहियो अथवा मलाई चाहिँ यो प्राडो चाहियो, मलाई हाइलक्स चाहियो भन्ने मेरो होइन। सल्लाह गर्दाखेरि टिमले के भने अब गाडी किन्दाखेरि स्कोर्पियो किन्दाखेरि पनि 70-80 लाख पर्ने रहेछ होइन, 70-80 लाख पर्ने। 70-80 लाखको चाहिँ स्कोर्पियो गाउँमा कच्चीमा हिँड्दाखेरि 4 वर्ष 5 वर्षमा थोत्रो हुँदो रहेछ होइन। त्यो हुँदा बरु 1 करोड 10 लाख, त्यो बेला 10 लाख चान्जुन यस्तै थियो होइन, 1 करोड चान्जुन पैसामा त हाइलक्स आउने छ टोयोटाको, त्यो भएपछि चाहिँ अलिक बलियो हुन्छ, कमसेकम 15 वर्ष चाहिँ टिकाउ हुँदो रहेछ होइन। 15 वर्षसम्म त डिसेम्बर गाउँपालिका अध्यक्ष मै बस्ने त होइन नि त, मेरो त अब 2.5 वर्ष हो भनेपछि कमसेकम चाहिँ अफिसकै प्रशासक अधिकृतहरूले नै त्यसरी सोच्नु हो। उहाँले के भने अहिले हामीले हाइलक्स जस्तो योभन्दा पहिला चाहिँ बारबिसीले हाइलक्स किनेको थियो र पाँच पोखरीको अध्यक्ष टासी लामाको पनि हाइलक्स चढिरहनु भएको छ।
उहाँहरूले चढिरहनु भएको छ।
अनि त्यो हाइलक्स अहिले 4 वर्ष 5 वर्ष बित्दा पनि राम्रै छ क्या, उहाँहरूको चाहिँ त्यो मेन्टेनेन्स खर्च पनि बढेको छैन, गाडी राम्रै छ। त्यसले गर्दाखेरि टिकाउको हिसाबले, ड्युरेबल हिसाबले अहिले तत्काललाई किन्दाखेरि 20-30 लाख रुपियाँ स्कोर्पियो सस्तो भए तापनि लामो कालान्तरमा जाँदाखेरि चाहिँ हिसाब गर्दाखेरि चाहिँ हाइलक्स चाहिँ सस्तो पर्छ भन्ने तरिकाले चाहिँ अफिसले पालिकाले निर्णय गरेर इन्जिनियर प्रशासक अधिकृत कर्मचारीहरूले चाहिँ हाइलक्स गाडी किन्ने भनेर निर्णय गरेर फैसला गर्नु के अरे चाहिँ खरिद प्रक्रियामा हाल्नुभयो। तर त्यसमा चाहिँ मलाई हाइलक्सै चाहिन्छ भन्ने पनि थिएन, मलाई स्कोर्पियो भए पनि 2.5 वर्षलाई पुगिहाल्थ्यो होला होइन, अब चाहिँ बलेरै भए पनि भइहाल्थ्यो।
यो पछिसम्मलाई अर्को कार्यकाललाई पनि यही गाडीले चलोस् भन्ने हिसाबले चाहिँ त्यो लिनुभयो।
र फेरि के हो भने सरकारी बजेटले प्राइभेट गाडी मैले किनेर घर लाने पनि होइन, यो सरकारी कामकाजको लागि अब 2.5 वर्ष त मैले थोत्रै गाडी भयो नि जेना तेना चल्यो भने अब 2.5 वर्ष चल्नलाई मलाई त्यस्तो त्यो छैन। र अर्को कुरा चाहिँ हाइलक्स भन्ने एउटा चाहिँ टोयोटाको एउटा पिकअप हो, यो धेरै लग्जरियस, धेरै त्यो सुविधाहरू भएको, धेरै चाहिँ सुविधा सम्पन्न प्राडो ल्यान्ड क्रुजर के के भन्छन् नि त्यो लेभलको गाडी नै होइन। यो एउटा चाहिँ कसको हिसाबले अलिक महँगो भए पनि यो एउटा चाहिँ बलेरो जस्तै एउटा पिकअप हो एउटा चाहिँ भन्ने ढङ्गले सोच्यौँ। र यो चाहिँ मेरो व्यक्तिगत निर्णय पनि होइन, यो समुदाय उपाध्यक्षदेखि लिएर कार्यकारी सबैले यही हुन्छ भनेर उम्मिद गर्नुभएको हुन्छ।
अनि उपाध्यक्षले त बिचमा विरोध गर्नुभयो भन्ने पनि आइरहेको थियो नि, त्यो सिग्नेचरै गर्नु भएन अरे, यो एउटा के पालिका के एउटा हुन्छ नि तपाईँको गाउँसभा, सरी गाउँसभा नै बहिष्कार गर्नुभयो अरे भन्ने कुरा पनि आइरहेको थियो यो।
हजुर, गाउँसभा। अनि त्यो यस्तो हो, यो हामीले गाउँसभाभन्दा अगाडि एउटा बजेटको फाइनल गर्ने कार्यपालिका बैठक हुन्छ। कार्यपालिका बैठकसम्म उपास्य लगायत सबैजनाले यही निर्णय गरेर निस्किया हो। पछाडि गाउँसभामा असार 10 गते गाउँसभा हुने बेलामा चाहिँ उहाँले बिहान बेलुका कुरा त गर्नुभयो, तर बहिष्कारको कुरा गर्नु भएको थिएन। अब भोलिपल्ट चाहिँ म बजेट भाषण गर्न नसक्ने भएँ भनेर उहाँले भन्नुभयो। अनि किन भन्दा हाम्रो पार्टीको चाहिँ त्यही लाइन भयो, नआउँदिनँ भन्नुभयो र हामीले चाहिँ गाउँसभा सम्पन्न गऱ्यौँ। त्यसपछि उहाँले मिडियामा कहाँ के बोल्यो के गर्यो, मलाई पनि धेरैजनाले भनिरहन्थ्यो उपाध्यक्षले गाडीको विरोध गरेछ भन्थ्यो। अब गाउँसभाले निर्णय गरेर, के अरे उहाँहरूले सबैले कार्यपालिकाले निर्णय गरेर गाउँसभा पेस गरेर गाउँसभाको त्यत्रो चाहिँ उनीहरूले पास गरेर कर्मचारी जनप्रतिनिधि सबै बसेर गरेको कुरा हो। अब विरोध गर्नु त बेकारै हो नि फेरि होइन भन्ने होला। मैले यो विषयमा धेरै प्रतिक्रिया पनि जनाएन, खासै वास्ता पनि गरेन। अहिले तपाईँले कुरा निकाल्दा मात्रै यो फेरि हजुर
होइन, यो त जनताले बुझ्न चाहिरहेको कुरा, जनतालाई बुझाइदिउँ भन्ने कुरा हो। अनि जस्तो छ नि सर, अब यो अरू कुनै कुनै सिन्धुपाल्चोकभित्रै पनि अब अन्त पनि कुनै कुनै वडा अध्यक्षहरूले अथवा चाहिँ कुनै चाहिँ पालिका अध्यक्ष अथवा नगरपालिका अध्यक्षहरूले चाहिँ यो सवारी साधन लिन्न म अथवा चाहिँ इन्धन लिन्न भनेको पनि पाइयो क्या, देखियो। त्यो चाहिँ यहाँ तपाईँले गर्न सक्नु भएन कि अथवा तपाईँको आर्थिक हैसियत पुगेन अथवा योभन्दा अगाडि तपाईँको बिजनेस व्यापार केही नभएर नपुगेको अथवा उनीहरूको भएर पुगेको के छ यसमा चाहिँ तपाईँको भनाइ?
अनि यस्तो तपाईँको कुरा प्रश्नलाई धन्यवाद छ।
हजुर।
जस्तो भाइरल आदरणीय मेयर साहब हुनुहुन्छ हर्का सम्भङ, उहाँले पनि चुनाव अगाडि गाडी चढ्दिनँ भनेर 6 महिना जति गाडी चढ्नु भएन होइन।
अह अह अह
हामीले पनि गाडी विलासी जस्तो लाग्थ्यो होइन, तपाईँलाई पनि त्यो लाग्छ, जनतालाई पनि त्यो लाग्छ, विलासी गाडीमा किन जानु पऱ्यो होला, बाइकमा हिँडे भइहाल्थ्यो भन्ने पर्छ।
अह अह
म पनि हिजोको चाहिँ गुन्द्रीमा सुतेर हुर्किया मान्छे हो, भोलिको दिनमा नि म गुन्द्रीमै सुत्न तयार हुने मान्छे हो होइन, गुन्द्रीमा सुतेर चाहिँ तयार मान्छे हो।
अह अह
त्यसले गर्दाखेरि यो गाडी चढ्नु र नचढ्ने भन्ने कुरामा चाहिँ कतिले चाहिँ प्राइभेट गाडी चढेर हिँडेको पनि देखिन्छ।
अह
अब उहाँहरूको प्राइभेट गाडी छ, प्राइभेट गाडी हुँदाहुँदै गाउँपालिकाको गाडी चढ्दिनँ, गाउँपालिकाको इन्धन लिँदिनँ भन्ने उहाँको आर्थिक हैसियतले, उहाँको व्यवसायहरूले गर्दाखेरि उहाँले जुन भन्नु त्यो त राम्रो हो, त्यो त राम्रो हो नि त होइन, एप्रिसिएट गर्नुपर्छ।
हो, त्यो जनतालाई एउटा भार कम हुन्छ।
मसँग गाडी छ, प्राइभेट गाडी छ, मेरो चाहिँ तेल पनि म आफै हाल्न सक्न सक्षम छु, म आफै गाडी चढ्छु, गाडी सरकारको लिन्न भनेर जसले
अह अह जनताको सेवा गर्नु राम्रो कुरा हो।
जस्तो जुगलको अध्यक्षले चाहिँ महिनाको हाम्रो 30-25 हजार कति हुन्छ भत्ता, त्यो लिन्न भनेर घोषणा गरेर उहाँले लिनु भएको छैन।
अह अह
उहाँले त्यो चाहिँ कुन चाहिँ कोषमा लगानी गर्ने भन्ने भएको छ। अब सुनकोसीको गाउँपालिका अध्यक्षले गाडी आफ्नै चढेर हिँड्नु भएको छ, त्यस्तो उदाहरण धेरै छ होइन, त्यो त स्यालुट गर्नुपर्छ उहाँहरूलाई।
अह अह धेरै छ। अह
तर हामीले सकेनौँ, मैले सकेनौँ, किनभने हामीसँग मसँग प्राइभेट गाडी नै छैन होइन।
अह अह अह
अझै बाइक चढ्ने हो कि भनेर नि सोचेँ मैले यो गाडी किन्ने बिचमा चाहिँ बाइक चढ्दा पनि कस्तो हुँदो रहेछ भने यो ठाउँमा बस्दाखेरि अब हामीलाई नेतालाई कहिले पनि जनताको गुनासो सुन्नु नपरोस्, सकेसम्म चाहिँ जनताले राम्रै भनोस् भन्ने त चाहन्छु नि हामी होइन।
अह अह
त्यसले त बाइक एउटा यो चाहिँ अलिक कच्चीतिर पनि हिँड्ने एक्सआर बाइकहरू कुनै चढ्ने हो कि भन्ने नि सोचेँ मैले। यद्यपि कहिलेकाहीँ चाहिँ जस्तो हेटौँडामा भोलि बिहान 8 बजी आइदिनु भन्ने खालको गोष्ठीहरू हुन्छ, कार्यक्रमहरू हुन्छ होइन। त्यस्तो बेला चाहिँ हामी यति यहाँ दिउँसो 4 बजीसम्म यहीँ हुन्छौँ भनेको कहिलेकाहीँ राति सवार गर्नुपर्ने हुन्छ, कहिले इमर्जेन्सी हिँड्नुपर्ने हुन्छ। त्यो सबै गर्दाखेरि चाहिँ बाइकमा अलिक गाह्रै हुने रहेछ, असहज हुने रहेछ जस्तो लागेरै हो, लागेर नै हो।
त्यो त सम्भव भएन, यहाँबाट हेटौँडा जान त सम्भव भएन त्यो कुरा।
नभए मलाई बाइक चढ्नलाई समस्या छैन, म हिजो पनि बाइक चढाउने मान्छे हो, भोलि पनि तपाईँहरूलाई म यहीँ समुदायमा बस्ने हो, भोलि पनि बाइकै चढेर हिँड्न सक्ने मान्छे हो, चढ्नुपर्छ होइन।
अह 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 अह
त्यसले गर्दा यो लग्जरियसको रूपमा भन्दा नि एउटा आवश्यकताको जस्तो पूर्तिको रूपमा चाहिँ साधनलाई लिएको छु। यो प्राइभेट गाडी पनि होइन होइन, यो हाइलाइट चढ्दैमा चाहिँ ठुलो मान्छे हुने नै होइन, यो स्कर्पियो चढ्दैमा ठुलो मान्छे हुने पनि होइन, तर साधनको रूपमा, साधन सहरी साधनको रूपमा प्रयोग गर्ने हो।
अह त्यो त एउटा क्षणिक त हो नि सर, क्षणिक हो होइन। जस्तो यही अब सवारी साधनमा नै जोड्दै गर्दा यो 7वटा कि 8वटा एक्सआर बाइक पनि लिएको खरिद गरेको भन्ने सुनियो। अनि यो कुनै वडा अध्यक्षले त लिनुभएको पनि छैन होइन, कुनै कुनै वडा अध्यक्षले।
7वटा भन्नाले 5वटा, दुईजना अध्यक्षले, हाम्रो दुईजना अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 4 र 5 हो, उहाँहरूले बाइक चढ्नुहुन्न होइन।
अँ
उहाँहरूले चाहिँ हामी उमेरले पनि अनुभवी हुनुहुन्छ दुवैजना, उहाँहरू हामी बाइक चढ्दैनौँ भन्नुहुन्छ। उहाँहरू पैदलले मजाले नजिक नजिक पनि पर्छ कार्यालय, दुवैजनाको घर र कार्यालय पनि नजिक पर्छ। उहाँहरू दिनरात जनताको सेवामा खटिरहनु भएको छ। 5जना अध्यक्षहरूले बाइकको सुविधा दिइरहनु भएको छ। त्यो चाहिँ त्यसो भने धेरै पालिकाले चाहिँ चुनाव जित्ने बित्तिकै बाइक किने हो, गाडी पनि कतिले किने हो। अब हामीले चाहिँ सकेसम्म यसले चलाउने भन्ने खोजेको हो क्या खास चाहिँ।
सहीसम्म चाहिँ यही पुरानो बाइक र पुरानो गाडीले चलाउँ, 5 वर्ष हामी सहरी साधन र गाडी बाइक केही नकिनौँ भनेरै लाग्यो हो क्या हामी 2.5 वर्षसम्म। यदि हामीलाई चाहिँ तपाईँले भने जस्तो सहरी साधन मोह चढ्नुपर्छ भने त हामी पहिलो सुरुमा आएर लिन्थ्यो होला नि त, होइन?
अनि 40वटा चाहिँ बाइक जति यहाँ थन्केर बसिया छ भन्ने कुरा त जनताको गुनासो छ त।
होइन, छैन, त्यस्तो छैन। बाइकको सङ्ख्या अहिले 5वटा बाइक लिँदा पनि बाइकको सङ्ख्या अझै 2टा बाइकको सङ्ख्या पुगेको छैन, किनभने शाखा प्रमुखहरू सबैलाई बाइकको सुविधा दिनुपर्ने छ। अनि अर्को कुरा वडा अध्यक्षहरूलाई बाइकको सुविधा भइहाल्यो, 5जना वडा अध्यक्ष बाइकको सुविधा लिइरहनु भएको छ। अनि वडा सचिवहरू र अहिले हाम्रो चाहिँ एउटा आफ्नो परिस्थिति पनि हुन्छ, सबै पालिकाको एउटै पनि हुँदैन हुँदैछ होइन। जस्तो हाम्रो पालिकामा चाहिँ वडाको सचिव छैन, वडाको सचिव एकजना पनि हुनुहुन्न। ए वडाको सचिव हो म जोड्दैछु, वडाको सचिव एकजना नै हुनुहुन्न होइन।
वडामा त तपाईँको कृषिको मान्छेहरूलाई ल्याएर अथवा स्वास्थ्यको मान्छेलाई ल्याएर।
म आउँदाखेरि नै हुनुहुन्थेन क्या, सबैजना करारको कर्मचारीहरू अनि अरू यताउताले चलाइरहनु भएको थियो। र म आइसके पछाडि पटक पटक लोकसेवामा चाहिँ वडाको सचिव चाहियो भनेर हामीले प्रदेशमा लेखेर पठाइछौँ। सम्भवतः अब चाहिँ 3जना आउँछ कि भन्ने खालको कुरा चाहिँ यो साल आउँछ होला, लोकसेवाबाट चाहिँ 3जना पठाउँछ होला भनेको। हामीसँग वडा सचिव नहुँदा त के गर्ने त, काम नगर्ने त भन्ने पनि हुँदैन। भनेपछि व्यवस्थापन गर्न के गर्ने भनेपछि पहिला करारकोलाई कति ठाउँमा चाहिँ करारकोलाई जिम्मा दिएर छ, तर फेरि के भन्छ भने कानुनले चाहिँ करारको कर्मचारीलाई चाहिँ यो पञ्जीकरण भनेको जन्म मृत्यु कसैसँगै नागरिकताको सिफारिसहरू हुन्छ नि, यसमा चाहिँ स्थायी कर्मचारी नै चाहिन्छ भनेर भनिसकेपछि हामीले करारको कर्मचारीहरूलाई पनि जिम्मेवारी नदिइकन 2जना करारको हुनुहुन्छ, त्यो उहाँहरू पहिला गाविस बेला भएकोदेखिकै हुनुहुन्छ र बाँकी कर्मचारी चाहिँ स्थायी बरु पशु र चाहिँ कृषिको पशु र स्वास्थ्यको कर्मचारीहरू जहाँ चाहिँ उहाँहरूलाई चाहिँ ल तपाईँहरूले चाहिँ अर्को व्यवस्था नभइन्जेल लोकसेवाले चाहिँ वडाको सचिव नपठाउन्जेल तपाईँहरूले चाहिँ हेरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ त्यो सम्बन्धी चाहिँ तालिम दिएर र हाम्रो पालिकामा भएको कर्मचारीहरूले उहाँहरूलाई चाहिँ समन्वय गरेर सल्लाह दिएर चाहिँ काम सञ्चालन गरिरहेको स्थिति छ। त्यो हुँदा उहाँहरूलाई पनि बाइक दिनुपर्ने स्थिति छ। त्यसले त अहिले शाखागत सबै बाइक बाँड्दा पनि अझै 2टा जति सहरी साधनको कमी छ।
अनि जस्तो छ नि यो अब सरकारी नम्बर प्लेटहरू हुन्छ होइन, यो वडा अध्यक्षहरूको अथवा कर्मचारीहरूको पनि, उहाँहरूले यो सार्वजनिक बिदाको दिन चाहिँ यो चढ्न पाउने कि नपाउने के छ तपाईँहरूको यहाँको नियम?
यस्तो छ, यो चाहिँ सार्वजनिक बिदाको दिन जनप्रतिनिधि हकमा त्यो लेखेको छैन होइन। जस्तो जनप्रतिनिधि हकमा शनिबार जस्तो वडा अध्यक्षको गाउँपालिका अध्यक्ष शनिबारको दिन चाहिँ गाडी चलाउनु नहुने, बाइक चलाउनु नहुने भन्ने छैन होइन।
त्यो त अनि पास चाहिने होला नि सर, के छ?
सर शनिबारको दिन पास हुन्छ, हाम्रो सबैको पास बनाएको हुन्छ, सिडिओ हुन्छ, सिडिओ कार्यालय मार्फत चाहिँ पास बनाएको हुन्छ।
वडा अध्यक्षहरूको पनि पास हुन्छ?
र फेरि त्यसो भन्दैमा फेरि शनिबारको दिन अथवा बिदाको दिन पनि जनप्रतिनिधिले चाहिँ सरकारी साधन प्रयोग गर्न पाउँछ भनेर चाहिँ गलत प्रायोजन प्रयोग गर्न पाइएन।
गलत प्रायोजनको लागि हो।
र अफिसको कामको सिलसिलामा जस्तो शनिबार चाहिँ एउटा मानौँ तपाईँको चाहिँ म वाफलमा छु, शनिबारको दिन चाहिँ एउटा जस्तो भोलि अन्तर्राष्ट्रिय महिला दिवस अथवा कुनै एउटा कार्यक्रम भयो भने चाहिँ शनिबार दिन त्यो कार्यक्रम उपस्थित हुँदाखेरि वडा अध्यक्षहरूलाई, गाउँपालिका अध्यक्षलाई अथवा काठमाडौँ जाँदाखेरि कामको सिलसिलामा यसमा यसलाई मिसयुज भनिँदैन होइन। अब फेरि सरकारी बाइक लगेर चाहिँ घुम्न जाने होइन, सरकारी गाडी लगेर चाहिँ रमाइलोमा जाने चाहिँ पाइएन, एउटा त्यो हद हुन्छ। र कर्मचारीहरूलाई चाहिँ एकदम स्ट्रिक्टली साथ बिदाको दिन चाहिँ सरकारी साधन प्रयोग नगर्ने भन्ने नै छ। कर्मचारीको हकमा चाहिँ अफिस जानको लागि बिहान चलाउने, दिनभरि अफिसको काममा चलाउने र बेलुका चाहिँ अफिसबाट घर जाने भनौँ न होइन, क्वार्टर जाने, घर जाने, कोठामा जाने ट्याबले हुन्छ। र अफिसको कामको सिलसिलामा जस्तो कर्मचारी नै केही प्राविधिक कर्मचारीहरू हुन्छ जो शनिबार पनि अनुगमन गर्नुपर्ने हुन्छ फेरि होइन, त्यसो हिसाबमा उहाँहरूले चलिरहेको देखिन्छ। कोही कस्तो देखिन्छ भने जस्तो स्टोर शाखाको कर्मचारीहरू शनिबार पनि शुक्रबार पनि बाइक लगेर काठमाडौँ जानुपर्ने हुनसक्छ, सामानहरू खरिद गर्नुपर्ने हुन्छ, हरेक हुन्छ। भनेपछि यो गलत प्रयोजन नहुने, कार्यालयको सही ढङ्गले प्रयोग गर्दाखेरि चाहिँ यसलाई नराम्रो भन्न मिल्दैन जस्तो लाग्छ।
अनि जस्तो छ नि अब यो यहाँ हाम्रो वडा अध्यक्षहरू जो हुनुहुन्छ अब फरक फरक पार्टीबाट निर्वाचित हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। एउटा तपाईँ मेन एउटा लिडरको रूपमा त तपाईँ हुनुभयो होइन, तपाईँ भइसके पछाडि यहाँ कतिपय कुराहरू चाहिँ कुनै कुनै वडा अध्यक्षहरू चाहिँ यहाँ एउटा कार्यभार सम्हालेर अनि यहाँ जनताको सेवा गर्न नबस्दिने, काठमाडौँ गएर बिजनेस व्यापार गर्ने, केही समय मात्रै देखा पर्ने भन्ने एउटा चाहिँ जनताहरूबाट गुनासो पनि आइरहेको छ। यो कुरामा चाहिँ पालिकाको नियम कानुन अथवा तपाईँहरूले के गर्न सक्नुहुन्छ यसको विषयमा के छ?
त्यो चाहिँ यस्तो छ, कस्तो हुन्छ भने जस्तो जनप्रतिनिधिहरूको, वडाध्यक्षहरूको, गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूको हाजिर गर्ने सिस्टम छैन होइन। अब हामी खासै तलब पनि खाँदैनौँ नि त। जस्तो अहिले जनप्रतिनिधिले जति पनि बुझिरहेको त एउटा भत्ताको रूपमा बुझिरहेको छ, न्यूनतम भत्ता जस्तो वडा अध्यक्ष भनेको चाहिँ एउटा आफ्नै एउटा हैसियत छ, तर उहाँहरूको चाहिँ भत्ता भनेको 17-18 हजार हुन्छ भनेको होइन, तलब स्वरूप उहाँहरूले खानुहुन्न। त्यो हुँदाखेरि उहाँहरूले व्यवसाय गर्न नहुने, व्यापार गर्न नहुने भन्ने होइन, उहाँहरूले आफूलाई टिक्नको लागि आफ्नो व्यापार व्यवसाय पनि गर्नुपर्छ। तर जनताबाट निर्वाचित भएपछि हामी कुनै पनि पार्टीका होइनौँ। मेरो कुरा चाहिँ जस्तो कुन कोही एमालेबाट जित्यो होला, कोही स्वतन्त्र जित्यो होला, कोही काङ्ग्रेस जित्यो होला, कोही राप्रपा जित्यो होला, त्यो पार्टी भनेको त्यो संसदीय व्यवस्थामा चुनाव लड्नको लागि एउटा व्यवस्था मार्फत लडियो होला। तर जितिसके पछाडि फेरि यही गाउँको चाहिँ जनता, यही गाउँको नेता, यही गाउँको चाहिँ अध्यक्ष, यही गाउँको वडा अध्यक्ष, यही समुदायको वृद्धि विकास गर्ने, यही समुदायको लागि समर्पित हुने 5 वर्ष। त्यसले गर्दा जनताको कामलाई ह्याम्पर नगर्ने गरेर, जस्तो कतिपय इमर्जेन्सी कामहरू हुन्छ, कसैको चाहिँ इमर्जेन्सी जन्म दर्ता गर्नुपर्ने, कसैको इमर्जेन्सी नागरिक बन्नुपर्ने, कसैको स्वास्थ्यको चाहिँ उपचारको लागि चाहिँ पालिकाले सिफारिस गरेर 1 लाख रुपियाँ छुट हुन्छ यो क्यान्सर लगायत मुटु रोग लगायतकोमा, त्यस्तो कुराहरूमा इमर्जेन्सी चाहिँ गर्नुपर्ने हुँदाखेरि जनप्रतिनिधिहरू चाहिँ अप टु डेट जनतासँग रहनुपर्छ। अब 1-2 घन्टा एक दिन कहिलेकाहीँ फोन स्विच अफ होला, कामको सिलसिलामा जाँदा कहिले के होला, तर त्यो चाहिँ गलत हो, त्यो चाहिँ गर्नु हुँदैन।
होइन, यहाँ त हप्तौँ हराउनुहुन्छ भन्ने कुरा आइरहेको छ।
जनताको सेवालाई, जनतालाई दिनुपर्ने सेवा, सेवाग्राहीलाई दिनुपर्ने सेवा जुन छ त्यसलाई नै चाहिँ छोडेर चाहिँ व्यवसायमा लाग्नु फेरि गलत हो। अब त्यो कुरा चाहिँ त्यस्तो छ भने म पनि कार्यपालिका बैठकमा कार्यपालिकामा कुरा गरौँला र उहाँहरूले त्यसो यस्तो बाध्यता भएछ भने पनि उहाँहरूले निमित्त छोड्ने अधिकार छ क्या। जस्तो वडाले चाहिँ कुनै दिन चाहिँ 15 दिन चाहिँ बिदा लिनु पऱ्यो भने पनि बाँकी वडा सदस्यहरूमध्येबाट 15 दिन तपाईँले चाहिँ कार्यवाहक रूपमा चाहिँ तपाईँले काम गर्नु भनेर तोक्न पनि मिल्ने व्यवस्था छ।
अर्कोलाई कार्यकारी।
त्यसले गर्दा जनताको सेवालाई चाहिँ रोक्नु हुँदैन।
त्यही भएर यहाँ त धेरै नै गुनासो आयो, त्यही भएर मैले यो कुरा पनि हजुरलाई राखिहालेँ। अब यही वडा अध्यक्षहरूको कुरा सकिसके पछाडि तपाईँसँग अर्को एउटा प्रश्न के गर्छु भने, जस्तो यो गाउँपालिकामा चाहिँ तपाईँ नेकपा माओवादीबाट निर्वाचित हुनुभयो, यहाँ उपाध्यक्षमा चाहिँ नेकपा एमालेबाट निर्वाचित हुनुभयो। यो तपाईँहरूको बेला बेलामा चाहिँ यो देख्दाखेरि बाहिरबाट देख्दा टसल भएको जस्तो देखिन्छ। यो कहिले गाउँसभा बहिष्कार गर्ने, कहिले यो यहाँको कार्यकारी यहाँ हाकिमको चाहिँ कार्यकक्षमा ताला लगाउने, यो खास के कारणले तपाईँहरूको कम्बिनेसन कसरी नमिलेको हो, के भयो खास?
यसो अब एउटै मान्छेको मनमा त विभिन्न कुरा उब्जिन्छ, दुविधाहरू उब्जिन्छ होइन। यो गरौँ कि नगरौँ, यो खाउँ कि नखाउँ, यो निर्णय गरौँ कि नगरौँ, एउटै मान्छेको दिमागमा त दुईवटा विचार आइदिन्छ, तिनवटा विचार आइदिन्छ, यो गरौँ यो गरौँ भने। अब उपाध्यक्ष, वडाध्यक्षहरू, कार्यकारी सदस्यहरू र म बिचमा चाहिँ केही कुरामा डिबेट हुनु, छलफल हुनु स्वाभाविक लिनुपर्छ क्या। यो राजनीतिक चाहिँ एउटा गाउँपालिकाको प्रशासनिक अड्डा पनि हो, यो एउटा राजनीतिक अड्डा पनि हो यो। त्यसले गर्दा राजनीतिक कुराहरू जस्तो काङ्ग्रेसको थिम अर्को हुनसक्छ, जनतालाई चाहिँ यसो गऱ्यो भने विकास हुन्छ भन्ने खालको काङ्ग्रेसको थिम हुनसक्छ, एमालेको थिम हुनसक्छ, यो चाहिँ गऱ्यो भने जनतालाई बढी प्रभावकारी हुन्छ भन्ने उहाँहरूको बुझाइ हुनसक्छ, माओवादीको त्यसै हुनसक्छ, अरू दलको त्यसै हुनसक्छ। भनेपछि त्यो बिचमा चाहिँ कार्यपालिकामा, गाउँसभामा, कार्यालयभित्र, अफिसभित्र बहस हुनु, छलफल हुनु, सामान्य टसल हुनु त्यो स्वाभाविक चाहिँ जस्तो मान्नुपर्छ होइन। यद्यपि फेरि त्यस्तो पनि छैन हाम्रो, जस्तो उपाध्यक्षको, मेरो वडाध्यक्षको,
होइन, कार्यकक्षमै ताला लगाउनु त त्यो गलत होला नि सर, त्यो त जनतालाई दुःख दिएको जस्तो भएन र त्यो देख्दा?
अनि त्यसमा चाहिँ त्यो बेला चाहिँ तपाईँले
पछि फेरि विज्ञप्ति नै निकालेर खोल्नु भयो, त्यो विज्ञप्ति पनि आयो, त्यो मैसँग प्रमाणकै रूपमा छ अहिले होइन।
होइन त्यो यस्तो हो, त्यो चाहिँ त्यो बेला म पालिकाभन्दा बाहिर थिएँ, म पेटको कार्यक्रममा थिएँ। त्यो बेला चाहिँ अब परीक्षाको सिलसिलामा, परीक्षाको प्रक्रियाको सिलसिलामा केही कर्मचारी जुन परीक्षा लिने कर्मचारी र उपाध्यक्ष बिचमा केही असमझदार जस्तो केही नबुझे जस्तो एकअर्काको मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, जस्तो तपाईँले अर्कै बुझिरहेको हुन्छ, मैले अर्कै बुझिरहेको हुन्छ, त्यस्तो किसिमको अलिकति टसल परेर रहेछ।
भर्तीको
त्यो बिचमा पछि हामी बसेर यो चाहिँ के हो भनेर म आफै बसेर उपाध्यक्षको कर्मचारीहरू सबैजना राखेर चाहिँ ठिक छ भन्ने ढङ्गले त्यसलाई चाहिँ अगाडि बढाइयो, मिलाइयो।
होइन, जनताले त यो कुरालाई के भनिरहेका छन् भने राजु लामा र मिठो देवी लामा, मिठो देवी तामाङ लामा बिच चाहिँ एउटा कर्मचारी भर्ती गर्ने विषयमा मेरो पार्टीको कर्मचारी राखेन भनेर टसल भयो भन्ने चाहिँ हो हल्ला आइरहेको छ जनताबाट। त्यो कुरालाई कसरी प्रश्न हुनुहुन्छ?
अनि यस्तो त्यो चाहिँ यस्तो हो क्या, कर्मचारी राख्ने कुरा हामीले गर्ने होइन। त्यो कर्मचारी चाहिँ उपाध्यक्षले नियुक्ति गर्ने नै होइन, अध्यक्षले नियुक्ति गर्ने नै होइन। कर्मचारीको एउटा आफ्नै सिस्टम छ, आफ्नै प्रक्रिया छ, आफ्नै चाहिँ नियम ऐनमा बसेर परीक्षा सञ्चालन समिति एउटा गठन गरेर परीक्षा सञ्चालन समितिले गर्ने हो। त्यसमा कुराको अब कस्तो हुँदो रहेछ भने हाम्रो यहाँ रोजगारको पनि समस्या भएको, धेरैजनालाई चाहिँ रोजगार भए राम्रो हुन्थ्यो भन्ने। अब भन्ने हो भने सबै आफन्त मेरै त पर्छ फेरि होइन, एमालेका भए पनि लिसङपाखारकै मेरै आफन्त पर्ने हुन्, काङ्ग्रेसका भए पनि आफन्तै पर्ने भयो, एमालेको भए पनि आफन्तै पर्ने हो, माओवादी भए पनि आफन्तै हो, सबै हाम्रै लिसंखुपाखर गाउँपालिकाकै जनताहरू हुन्, केही बाहिरका पनि हुन सक्छन्। भन्दाखेरि हामीले भनेको अब राम्रो मान्छेलाई गर्नुहोस्, प्रक्रिया मिलाएर राम्रो मान्छेलाई गर्नुहोस् भन्ने हो। अब कहिले माओवादीको निस्क्यो होला मान्छे पऱ्यो होला, कहिले एमालेको मान्छे निस्क्यो होला, कहिले काङ्ग्रेसको मान्छे निस्क्यो होला होइन, उत्तीर्ण हुँदा कहिले कुनै पनि पार्टीमा नभएको मान्छे पनि निस्क्यो होला। अब यो कुरालाई चाहिँ अब कसैले अब अलि अर्को ढङ्गले चाहिँ बुझ्न सकिन्छ होला, तर त्यसलाई अब त्यस्तो तरिका छैन।
भनेपछि उपाध्यक्ष र अध्यक्षको मिलेको छ अहिले सबै कुराहरू।
अनि मिलेको हामी सबै मिलेका छौँ, जस्तो मिलेका छौँ भन्नाले हामी
अनि बेला बेलामा बिग्रिरहेको देखिन्छ नि त, त्यही भएर।
होइन कुनै इस्युमा त छलफल त हुन्छ नि त। जस्तो घरमा श्रीमान श्रीमती पनि मानव चाहिँ एउटा चाहिँ ल के अरे भोलि चाहिँ धान रोप्ने भन्ने सल्लाह हुँदा नि श्रीमान श्रीमतीको छलफल हुनसक्छ नि, भोलि नरोप्ने पर्सि रोप्ने भनेर श्रीमतीले भन्न सक्ला होइन, अथवा छोराले भन्न सक्ला म बिजी छु बुवा रोपाइँ पर्सि गरौँ भन्न सक्ला, भनेको सामान्य छलफल त भइहाल्छ। त्यो बाहिर आउनु कति कुरा अब अनौपचारिकमा बाहिर पनि आउँछन्। अब छर्लङ्गै छ स्थानीय सरकार भनेको सिंहदरबार जस्तो र हेटौँडा सरकार जस्तो होइन होइन, हामी जनताकैसँग छौँ।
घर घरमा सिंहदरबार भनेको छ होइन।
अब यहाँ खाना खाएर हात छुटेर यहाँ आउनुहुन्छ तपाईँहरू होइन, हामी पनि फुत्त निस्किँदा तपाईँको आँगनमा पुग्छौँ भनेको त हामी त एकदम लो पिचमा चाहिँ जनतासँगै छौँ नि त। त्यसले गर्दाखेरि केही कुराहरू बाहिर आउन सक्छ, अब त्यसलाई अन्यथा सोच्नु हुँदैन जस्तो लाग्छ।
अनि यो केही दिन अगाडि चाहिँ जस्तो यो यहाँको इन्जिनियरको विषयमा पनि आवाज उठिरहेको थियो। यहाँको अब जनताहरूले यो आवाज उठाइरहेको दुई दुईजना इन्जिनियर किन, यो जनतालाई किन भाग, यो जनताको करको दुरुपयोग भन्ने गर्ने भन्ने कुरा नि आवाज उठिरहेको छ। यसको विषयमा कसरी प्रश्न हुन्छ तपाईँले?
ए यस्तो हो, जस्तो हाम्रो पालिकालाई दुईजना इन्जिनियर चाहिने रहेछ होइन, जस्तो एउटा पूर्वाधार शाखाको प्रमुखको रूपमा र एउटा योजना प्रमुखको रूपमा दुईटा चाहिँ सिभिल इन्जिनियरिङ भयो भने गाउँपालिकालाई सहज हुने रहेछ काम गर्नलाई। त्यसले गर्दाखेरि हामीले एउटा कर्मचारी सङ्गठन एमएनओ भन्छ होइन, कर्मचारी सङ्गठनको चाहिँ निर्माण गर्दाखेरि हामीले पालिकामा एउटा योजना प्रमुख हेर्ने र योजना प्रमुख हेर्ने र एउटा भौतिक पूर्वाधार हेर्ने भनौँ। र सङ्घले हाम्रो चाहिँ पहिलादेखि नै कपिल सर हुनुहुन्छ अहिले, उहाँलाई चाहिँ कन्सल्टेन्सीबाट के अरे कन्टिजेन्सीबाट चाहिँ तलब खुवाउने गरेर हामीले एउटा चाहिँ कानुन बनाएर नियुक्ति गरेका छौँ। र अर्को चाहिँ प्रदेशबाट चाहिँ स्थानीय तहको लागि भनेर सुनिल सर आउनु भएको थियो होइन। तर सुनिल सर चाहिँ अहिले नाम निकालेर उहाँ त्योभन्दा माथिल्लो तहमा उहाँ लगभग 1.5-2 महिना बस्नुभयो होला, ठ्याक्कै मैले समय चाहिँ भुलेको, 1.5-2 महिना उहाँले नाम निकालेर उहाँ आउँदै जानुभयो होइन।
ए भन्नाले यहाँ तपाईँहरूसँग केही विवाद भएर होइन, नाम निकालेरै आफ्नै खुसीले जानुभएको।
होइन, उहाँ आउँदाखेरि सातौँ भएर नाम निकालेर आउनुभयो र उहाँले त इक्जाम त धेरै ठाउँमा दिइरहेको हुन्छ नि त होइन। उहाँको 6 महिना नबित्दै आठौँमा अन्त नाम निस्क्यो भनेपछि सातौँमा त उहाँ बस्न चाहनुहुन्न नि त, उहाँ गइहाल्नुभयो। उहाँ बढुवा भएर प्रमोसन भएर अस्तिको दिन जानुभयो। अस्तिको दिन म चाहिँ थिएन, अलि अगाडि 3-4 दिन भयो उहाँलाई चाहिँ कर्मचारी यहीँको साथीहरूले बिदाई गर्नुभयो, म चाहिँ उपस्थित भएको थिएन।
तपाईँहरूको केही टसल भएर उपस्थित नहुनु भएको त होइन, बिदाई गर्नलाई?
होइन, त्यस्तो होइन, म सन्चो थिएन नडारी भन्दा अहिले पनि म ख्याक्याक खोकिरहेको छु।
खोकिरहनु भएको छ।
मैले अस्ति स्टाटस पनि ल्याएको थिएँ, म 3 दिन चाहिँ बोल्नै नसकेर यो भाइरल ज्वरो र टन्सिलले सुतेँ। एन्टिबायोटिक अझै आजसम्म छ मेरो एन्टिबायोटिक अलिअलि छ, म सुतेर आउन सकिनँ। यदि उहाँ एकदमै राम्रो मान्छे हुन्थ्यो, उहाँसँग त्यस्तो टसल पर्ने कुरा नि भएन। उहाँले आफ्नो काम गर्ने हो, कपिल सरले आफ्नो काम गर्ने हो, सबैले आफ्नो काम गर्ने, त्यस्तो होइन।
अनि यो
हामीलाई चाहिँ दुइटै बस्नुपर्ने, तर उहाँ निस्किँदाखेरि हामीलाई घाटा पर्छ। अब दुवै काम चाहिँ फेरि कपिल सरले दुवै काम कपिल सरले गर्नुपर्ने हुन्छ क्या फेरि त्यहाँ चाहिँ।
पेन्डिङ हुने भयो,
अब एकैजनाले अर्कोको काम पनि गर्नुपर्ने हुनसक्छ।
एकजनाले गर्दा फेरि पेन्डिङ हुन सक्ने भयो नि त।
यो विषयमा चाहिँ हामीले जुन तपाईँले उठान गर्नुभयो नि, दुईवटा कर्मचारी करारमा पनि राखेर झन् पालिकालाई बोझ थप्यो कि भन्ने कुरा छ नि, बोझ थप्यो होइन, सहज चाहिँ भएछ। जस्तै धेरैजनाले सोधिरहनु भएको थियो हाम्रोमा चाहिँ एउटा मात्रै इन्जिनियर छ, तपाईँहरूको पनि दुईवटा कसरी राख्नुभयो। हामीले चाहिँ कन्टिजेन्सीको रकमबाट चाहिँ राख्ने गरेर यसरी चाहिँ ऐन बनाएर गऱ्यौँ भनेर भन्यौँ उहाँहरूलाई।
ए यो ऐन नै बनाएर गर्नुभएको छ।
ऐन बनाएरै गऱ्यौँ हामीले। ए गऱ्यौँ, किन गऱ्यौँ भन्यो भने यस्तै हुन्छ क्या, यो लोकसेवाबाट आएको कर्मचारीहरूको चाहिँ स्थायीहरूको ठेगानै नहुने होइन। जसो उहाँहरू खरदारमा नाम निकालेर आउनुहुन्छ, बढुवा भएर माथि पाँचौँ छैटौँमा जानुहुन्छ, अधिकृत बनेर जानुहुन्छ भनेको त्यो बिचमा फेरि हामीले अब जस्तो यदि पालिकाको इन्जिनियर हाम्रो कपिल सर यदि नभइदिएको भए सुनिल सर निस्केर जानुभयो नि, अब तपाईँ हामीले माग गर्नुपर्छ। हामीले अब चाहिँ लिसंखुपाखर गाउँपालिकामा इन्जिनियर खाली भयो भनेर हामीले लोकसेवालाई माग्नुपर्छ। लोकसेवाले साउनमा विज्ञापन गरिदिन्छ होइन, साउनमा विज्ञापन गरेर दसैँमा नाम निकालिदिन्छ भनेको अब यो चैत वैशाख जेठ असार साउन भदौ असोजसम्मको बिचमा चाहिँ पालिकामा इन्जिनियरै नहुने स्थिति हुनसक्छ। त्यो हुँदाखेरि चाहिँ झन् चाहिँ मार पर्छ, झन् गाह्रो हुन्छ भन्ने ढङ्गले हामीले दुईवटा क्रिएट गरेर ऐनै बनाएर कन्टिजेन्सीको रकमबाट चाहिँ गर्ने भनेर गरे हो। अब झन् सुनिल सर हिँड्दा पनि त्यसले गर्दा हामीलाई अझ सहज भइरहेछ।
ल, यो इन्जिनियरको कुरा त भनिहाल्नुभयो तपाईँले, प्रश्नैहाल्नुभयो। जस्तो यो इन्जिनियरकै कुराबाट जोड्दै जाँदा अब यो विकासकै कुरालाई लगेर जोडौँ। विकासको कुरा जोड्दाखेरि तपाईँको यो बिचमा एउटा कता कता जनताबाट आवाज के आइरहेको थियो भने यो डिपिआरको कुरा भयो, अनि त्यस पछाडि यो जुन शुल्क, जुन सेवा शुल्कहरूको कुरा छ नि, यो विवाह दर्ता, जन्म दर्ता, यो हरेक कुराहरू, जस्तो नागरिकता प्रतिलिपिदेखि यस्ता यस्ता कुराहरूमा पनि त्यो प्रतिलिपिहरू अथवा यिनीहरूको यो शुल्क बढी भयो, अनि यो डिपिआर चाहिँ जथाभावी भयो भन्ने कुरा पनि जनताबाट आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी के भनेर प्रस्ट्याउनुहुन्छ, के भन्नुहुन्छ जनतालाई?
यस्तो छ, जस्तो हामीले करको कुरामा नागरिकता, जन्म दर्ता र मृत्यु दर्तालाई पैसा पर्दैन, कर तिर्नु पर्दैन। त्यो त 35 दिन कटेमा जरिवाना स्वरूप लिने भन्ने हो क्या। त्यो दायित्व चाहिँ के हुन्छ भने हामी सबैको छोराछोरी जन्मिसकेपछि 35 दिनमा उसको नाम राखेर उसलाई चाहिँ जन्मदर्ता गरिदिनुपर्छ। जन्मदर्ता 35 दिनभित्र नगरेपछि फेरि 36औँ दिनमा अथवा ढिला जाँदाखेरि चाहिँ उहाँलाई शुल्क लाग्ने गर्छ। र हामीले अहिले शुल्कको रेसियो त्यस्तो बढाएको छैन, करको चाहिँ रेसियो बढाएको छैन। हामीले मात्रै के गर्यो भने करको दायरा चाहिँ अलिक बढाइदियौँ। हामीले जस्तो दर्ता नभइकन पसलहरू चलाइरहेको थियो, दर्ता नभइकन रक्सी पसलहरू चलाइरहेको थियो, दर्ता नभए भोजनालयहरू चलाइरहेको थियो, विभिन्न सानातिना उद्योगहरू चलाइरहेको थियो। कमसेकम चाहिँ उद्योग चलाएपछि, तपाईँहरूले पसल चलाएपछि, व्यवसाय गरिसकेपछि कमसेकम पालिकामा दर्ता गरेर कमसेकम मिनिमम वर्षको तपाईँले 200-400 रुपियाँ 500 रुपियाँ तिर्नलाई समस्या हुँदैन नि त।
कर तिर्न पर्छ।
त्यो राज्यमा चाहिँ गाउँपालिकाको आन्तरिक आय बलियो हुनु भने त सिङ्गो पालिका बलियो हुनु हो नि त फेरि होइन। र फेरि कुरा त्यसले गर्दा तपाईँको चाहिँ हामी आउनुभन्दा अगाडि लिसंखुपाखर गाउँपालिकाको आन्तरिक आय वर्षको 26 लाख थियो होइन। दोस्रो साल बढाउँदै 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 त्यसले मात्रै बढायो होइन, फेरि त्यो करको दायरा मात्रै बढाएर नि होइन, जति चुहावटहरू हुन्छ राजस्वको होइन, कता कता चुहावट हुन्छ, कता कता उयो हुन्छ, त्यसले सबैलाई हामीले करलाई चाहिँ एकदम राम्रोसँग हेर्ने भनेर गर्दाखेरि गत आर्थिक वर्षमा हाम्रो लगभग 60-65 लाख रुपियाँ पुगेको छ। 26 लाखबाट बढेर 65 लाख पुगेको छ। 26 लाखबाट बढेर 65 लाख पुग्दै गर्दा तपाईँको पालिकाको आन्तरिक आय वृद्धि हुन्छ। पालिकाको आय जति वृद्धि भयो त्यति सङ्घीय अनुदानहरूमा पनि हामीलाई पैसा थप्छ, बजेट थप्छ। अर्को कुरा, र त्यो पैसाले के गर्यो भन्ने जनताको छ नि त। त्यो पैसाले चाहिँ तपाईँको के गर्यो भने चाहिँ त्यो पैसाले हामीले के निर्णय गर्यो भने बढेको करबाट चाहिँ नेपाल सरकारले कक्षा 5 सम्म खाजा खुवाइरहेको छ 15 प्रति विद्यार्थी 15 रुपियाँको दरले। 6 कक्षा 7 कक्षा 8 कक्षा 12 सम्म चाहिँ खाजा खुवाएको छैन होइन। त्यसले गर्दा हामीले कमसेकम चाहिँ 8 कक्षासम्म बच्चालाई चाहिँ खाजा खुवाउँ न त, त्यो उसको बुवा आमा अभिभावकले चाहिँ तिरेको करबाट चाहिँ उसकै छोराछोरी, उहाँहरूकै छोराछोरीलाई चाहिँ आफ्नै छोराछोरी मान्नु पऱ्यो नि त होइन, उहाँहरूकै छोराछोरी विद्यार्थीलाई चाहिँ कमसेकम कक्षा 8 सम्म चाहिँ खाजा खुवाउनुपर्छ भनेर हामीले चाहिँ अहिले खाजा खुवाइरहेका छौँ। र भोलिको दिनमा चाहिँ यसलाई 12 सम्म चाहिँ कमसेकम राज्यले दिने 15 रुपियाँ पैसा दिउँसो। अब 5 कक्षामा भाइ पढ्छ, 6 कक्षामा दिदी पढ्छ, भाइ चाहिँ खाजा खाने होइन, दिदी चाहिँ परबाट लाइनमा हेरेर भन्ने क्या, कस्तो चाहिँ नरमाइलो हुँदो रहेछ क्या। त्यसले कमसेकम कक्षा 12 सम्म सामान्य 15 रुपियाँ भनेर अहिले खाजा के आउँछ र होइन। त्यो समूहमा ग्रुपमा पकौडा होम ग्रोन भन्छ, गाउँमै उत्पादन भएको चाहिँ तरकारी, साग, मुला, रोटी, गहुँको रोटी होइन, चिउरा यस्तै दिने हो त्यो खास त्यो 15 रुपियाँ भने त्यो उद्देश्य नै त्यस्तो हुन्छ। बाहिरको किनेर खान महँगो नि हुन्छ, स्वस्थकर पनि हुँदैन। त्यसले गर्दा हामीले कक्षा 12 सम्म चाहिँ अझ करको उत्यो पनि बढाउँदै जाने र कक्षा 12 सम्म चाहिँ विद्यार्थीलाई कमसेकम खाजाको व्यवस्था गर्ने भन्ने हो। एउटा यो करको विषयमा क्लियर गरेँ मैले।
जस्तो यो करकै विषयलाई पहिला म क्लियर गर्न चाहन्छु। जस्तो यो जनताले तिर्ने जुन यो शुल्कहरू, यो चाहिँ तपाईँहरूले निःशुल्क गर्दा के समस्या पर्ला? यो अरू कुरामा करहरू लिएर यो कुरा चाहिँ यो जन्मसिद्ध अधिकार हो, होइन, यो जन्मिसके पछाडि नागरिकता पाउने अथवा चाहिँ जन्मदर्ता पाउने एउटा
होइन, त्यो त यस्तो बाध्यता हो नि। जस्तो जन्म मृत्यु बसाइ सराई लगायतको घटना हुन्छ नि, पञ्जीकरणको घटना दर्ता भन्छ, घटना दर्तामा 35 दिनसम्म पैसा लिन पाउँदैन, लिँदैन। र 35 दिनमा नगर्नु भनेको त कारवाही गर्नुपर्छ क्या फेरि उहाँहरूलाई। जस्तो कस्तो हुन्छ भने वृद्ध भत्ता केसमा चाहिँ तपाईँको चाहिँ बुवा चाहिँ बितिसकेका हुन्छ, भत्ता चाहिँ राज्यको भत्ता चाहिँ आइरहेको हुन्छ नि, यस्तो मिसयुज हुनसक्छ नि त। त्यसले गर्दा समयमै 35 दिनभित्र नै के अरे घटना दर्ता गरिसकोस् भनेर कारवाही त्यो एउटा चाहिँ त्यो राखेको हो, त्यो राख्नुपर्छ हो, चाँडो गरोस् के।
त्यो जनतालाई अलिकति सजग गराएको।
त्यो राज्यले चाहिँ जन्मदर्ता बसाइ सराईमा पनि जन्मदर्ता र मृत्युमा पनि दर्ता गर्दा पनि चाहिँ पैसा लियो भन्ने खालको ढङ्गले लिनु भएन कि 35 दिनभित्र गरेन भने त नलिने रहेछ नि त। त्यसले गर्दा 35 दिनभित्रै गरौँ भन्ने खालको जागरण चाहिँ आओस् भन्न खोज्या हो, तर अलि फरक ढङ्गले बुझ्यो सरलाई है। यो विषयमा डिपिआरको त्यस्तो जथाभावी डिपिआर गर्न नि मिल्दैन र हामीले गरे पनि छैनौँ। र कतिपय कस्तो केसहरू हुँदो रहेछ भने जस्तो अनिवार्य गर्नै पर्ने चाहिँ कामहरू हुँदो रहेछ, सबैलाई डिपिआर भन्न मिलेन, डकुमेन्ट्री बनाउने टाइपको। जस्तो पालिकाको चाहिँ जग्गा वर्गीकरण नगर्दाखेरि हाम्रो चाहिँ झन्डै 1.5 वर्ष जस्तो चाहिँ के अरे जग्गा किता काटै भएन जग्गा वर्गीकरण नगर्नाले। अनि जग्गा वर्गीकरण के गर्नुपर्छ भने चाहिँ 10-12 लाख रुपियाँ पैसा राखेर कन्सल्टेन्सी हायर गरेर उहाँहरू विज्ञहरू मार्फत चाहिँ जग्गाको वर्गीकरण गर्नुपर्छ भनेपछि हामीले पैसा छुट्यायौँ, 10 लाख कि 12 लाख जस्तो लाग्छ। अरू पालिकाको त्यो भूगोलको हिसाब कसैले 18 लाख कसैले 16 लाख पनि राखिदिन्छ। मैले चाहिँ यो गाउँपालिका हाम्रो अलिक सानो पनि छ, जस्तो साँगाचोको धेरै वडा छ, हाम्रो कम वडा छ, त्यसले गर्दा 10-12 लाख भए हुन्छ होला भन्नेले अलिक च्यापेर नै राखेको हुन्छ यस्तो पैसा चाहिँ फेरि त्यो गरेर चाहिँ हामीले गरे हुन्छ। त्यो पनि त अब त गर्नै पर्ने त्यस्ता कामहरू त गर्नै पर्यो नि त होइन। कति इआइए गर्नुपर्ने हुन्छ, जस्तो प्रदेशको चाहिँ योजना, जस्तो हामीले लखोइको सडक तपाईँले ढलान पिच गर्दै गरेको देख्नु भएको छ, त्यसमा बजेट माग्दाखेरि चाहिँ के भन्छ भने डिपिआर र इआइए अनिवार्य भन्छ। पहिला चाहिँ डिपिआर मात्रै भन्थ्यो, अहिले इआइए रिपोर्ट पनि अनिवार्य भन्छ। हो त्यसो गऱ्यौँ। डाँसेको सडकको लागि इआइए गऱ्यौँ। वाफलको सडक अहिले जुन वडा कार्यालयबाट पालिका जाने भन्ने सडकलाई चाहिँ कमसेकम पालिकाबाट वडा जाने सडक चाहिँ स्तरीकृत गर्ने, त्यसलाई चाहिँ बजेट माग्ने भन्नेहरूलाई, जस्तो यहाँबाट धादिङ जाने सडक लगाएर चाहिँ हामीले डिपिआरको कामहरू अनिवार्य गर्नुपर्छ। त्यो अनिवार्य बजेट छुट्याएर त्यो काम गरेपछि मात्रै बजेट मागको लागि प्रोसेस हुन्छ। त्यो बाहेक अरू कस्तो आउँछ भने जस्तो तपाईँहरूले पैसा हाल्नु पर्दैन, हामी ग्राउन्ड बनाउँछौँ, कमसेकम 5 लाख डिपिआरको लागि त हालिदिनु भनेर जनता सेवाग्राहीहरू आउनुहुन्छ क्या होइन। तपाईँको चाहिँ यहाँ माथि मुडेमा पनि एउटा ग्राउन्डको लागि भनेर 6 लाख कि कति समथिङ चाहिँ
त्यो 23 किलो कि कताको हो, यो कुरा नै आवाज उठिरहेछ।
हो 1.5 किलोको लागि 6 लाख रुपियाँ, 6 लाख रुपियाँको लागि चाहिँ 6 लाख रुपियाँ राखिदिनु, कति चाहिन्छ बजेट भनेपछि उहाँले 1 करोड चाहिन्छ भन्नुभयो। 1 करोड हाल्न सक्ने हैसियत त छैन नि त पालिकाको होइन। हामीले भने त ग्राउन्डको लागि 5 लाख 10 लाख 20 लाख हाल्ला। अब पालिकाभरिको एउटा ग्राउन्डको रूपमा चाहिँ हामीले चाहिँ माथिल्लो निकायसँग समझदारी गरेर समपूर्वक मैले लामो चौरमा ग्राउन्ड बनाउँदैछौँ, त्यो एउटा ग्राउन्ड त सकेला, त्यो प्रत्येक वडामा ग्राउन्ड बनाउन सकिँदैन। भनेपछि हामीले हाल्ने भनेको प्रत्येक वडामा पनि ग्राउन्ड नबनाउने भन्ने होइन, बनाउने, तर हामीले भनेको 5 लाख 10 लाख 20 लाख हाम्रो ल्यागत त त्यही त होला नि पालिकाको त होइन। भनेपछि उहाँहरू त होइन 1 करोड चाहिन्छ भन्नुभयो, 1 करोड चाहिन्छ भने प्रदेश माग्न जानुहोस् भनेर पठाइदियो। त्यसपछि उहाँले प्रदेश गएर आइसकेपछि डिपिआर बनाउनु पर्ने छ, डिपिआर चाहिँ बनाइदिनु नि त भन्नुभयो। अनि डिपिआर लागि पनि 8-10 लाख कति लाग्छ भन्दा हामीले थोरै 5-6 लाख रुपियाँ, कति 6 लाख जस्तो लाग्छ मलाई, 6 लाख रुपियाँ राख्यौँ, 6 लाख 7 लाख समथिङ यस्तै होला राख्यौँ।
7 लाख भन्ने कुरा आएको जस्तो लाग्छ।
राखिसके पछाडि त्यो मलाई चाहिँ त बुझेको थिएन होइन। अनि त्यस पछाडि उहाँहरू नै अलमल हुनुभयो। मैले भने डिपिआर हामी गर्छौँ, तर डिपिआर गरेपछि तपाईँहरूले बजेट पार्नुपर्छ नि फेरि होइन, तपाईँ पहिला कुरा गर्नुहोस्, नत्र भने किन यत्रो खर्च गर्नु, बरु त्यो 7 लाखले त
ए बजेट चाहिँ उहाँहरू आफैले पार्छु, डिपिआर मात्रै गरिदिनु भन्नुभएको?
हो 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 त्यस्तो प्राय माग त्यस्तो आउँछ क्या समुदायको चाहिँ। डिपिआरको लागि पालिकाले पैसा हालिदिनु, डिपिआर गर्नु, डिपिआर गरेपछि हामीले डिपिआर दिनु, हामी प्रदेशमा जान्छौँ, हामी बजेट ल्याउँछौँ भन्नुहुन्छ होइन। अनि त्यो अन्तर्गतकै योजना हो त्यो। पछि फेरि उहाँहरूले चाहिँ प्रदेशबाट बजेट ल्याउन सक्ला जस्तो छैन भन्नुभयो। नभएदेखि त्यो 7 लाखको चाहिँ कन्भर्ट गरेर हिउँदे सभा आउँदैछ, हिउँदे सभामा चाहिँ कन्भर्ट गरेर 7 लाखको काम गर्नु नि त है भनेर मैले भने उहाँहरूलाई, 7 लाखको काम गर्नुहोस्, कमसेकम 7 लाखको काम त देख्छ नि त भनेपछि चाहिँ अहिले त्यो हिउँदे सभाबाट चाहिँ त्यसलाई नाम चेन्ज गरेर उहाँहरूले नै बुझ्नुभयो पछि ठिकै छ डिपिआर गरेर माथिबाट बजेट नपर्ने के गर्नु, 7 लाखको काम गर्नुहोस्, अर्कोबाट 2-3 लाख हालौँला, 4-5 लाख हालौँला, काम हुन्छ कमसेकम गरे हुन्छ भनेपछि अहिले त्यो डिपिआरबाट चाहिँ बजेट स्थानान्तरण गरेर त्यो हिउँदे सभाबाट स्थानान्तरण गरेर त्यसको चाहिँ अहिले काम सुरु होला सायद त्यो भन्ने काम लगायत जस्तो अरू कुनै एउटा दुइटा योजना त्यस्तो हुनसक्छ।
त्यही त कुनै कुनै एउटा एउटा दुईवटा योजनामा चाहिँ के चाहिँ गुनासो आयो जनताबाट भने कुनै कुनै 5 लाखमा चाहिँ त्यो ठाउँमा गाडी नै पुग्न सक्ने अवस्था हुन्थ्यो, त्यो ठाउँमा 5 लाखको त डिपिआरै भयो भन्ने पनि आयो।
होइन, जस्तो अर्को कुरा के थियो भने एउटा चाहिँ चिप्लेटी सडक जस्तो लाग्छ, चिप्लेटी सडक जस्तो लाग्छ होइन।
लामो चौर जाने सडक हो, चिप्लेरी सडक।
तपाईँको चाहिँ पालिकाबाट के अरे कक्लिङबाट चिप्लेटी जाने सडक चाहिँ सम्पूर्णमा हालिदिनु पऱ्यो भन्ने कुरा नै आएको छ। सम्पूर्णमा हाल्न सकिँदैन। सम्पूर्णमा भनेको जम्मा सङ्घमा एउटा, प्रदेशमा एउटा पठाउने हो होइन। त्यसले गर्दा त त्यत्रो अहिले नै त्यो सडकलाई चाहिँ पिच गर्ने स्थितिमा गाउँपालिका पुगेको छैन नि त। जस्तो धादिङमा चाहिँ तपाईँको चाहिँ हिउँदो पनि गाडी नचल्ने स्थिति छ होइन। यहाँबाट तपाईँको वडा कार्यालय तपाईँ जानु होला, अहिले पनि बाइक राम्रोसँग नजाने स्थिति छ। भनेको पहिला त यसलाई प्राथमिकता दिनु पर्ला नि त, भनेपछि त्यो ठाउँलाई सकिँदैन भनेपछि त्यहाँ चाहिँ त्यसमै हामीले डिपिआर गरिदिउँ न त भन्ने ढङ्गले चाहिँ हामीले डिपिआरलाई बजेट हाल्यो होला। त्यो 3-4 लाख, त्यो 3 लाख समथिङ होला होइन।
एउटा मन्दिरको कुरा पनि आएको थियो।
मन्दिरको कुरा नै आइरहन्छ, यस्तो आइरहन्छ, पछि हाल नभए डिपिआर गरिदियो भन्ने कुरा आइरहन्छ।
होइन, मैले चाहिँ अब जनताले सोध्न चाहेको कुरा तपाईँकै मुखबाट सुनाइदिन पायो भने।
तर तपाईँले भने त्यो के अरे बाहिर त के के अब आइहाल्छ, त्यो स्वाभाविकै हो। किनभने हामीले यो राजनीति अड्डा नै हो। अब लिसंखुपाखर गाउँपालिकामा तपाईँको चाहिँ विभिन्न विचारका मान्छे छन्, एउटै पार्टीको पनि एउटै विचार हुँदैन, एउटै सोचाइ हुँदैन। त्यसले गर्दा म चाहिँ के भन्छु भने जस्तो लिसंखुपाखरमा जति पनि चाहिँ युवाहरू अथवा चाहिँ पढेलेखा व्यक्तिहरूले जति पनि चाहिँ राजनामा विरोध गर्ने अथवा गाउँपालिकाको विरोध गर्ने कार्यक्रमको विषयमा चाहिँ विरोध गर्ने अथवा खबरदारी गर्ने कुराहरूमा म चाहिँ welcome. मलाई चाहिँ त्यो टेन्सन हुँदैन, त्यो राम्रो काम हो। तर त्यसले के हुन्छ भने हामीले ए मैले गरेको काम गलत गरेँ क्या हो भनेर पुनर्विचार गर्नलाई हामीलाई हौसला मिल्छ हो।
त्यो त त्यो मौका हो।
तर क्लियर गर्ने मौका चाहिँ दिनुपर्छ। फेरि तपाईँहरूले चाहिँ युवाहरू, तपाईँहरू जस्तो पढाइलेखा युवाले पढाइलेखा युवाले बाहिर फेसबुक मात्रै भनेर बाहिर बाहिर भन्नुभन्दा सिधै डाइरेक्ट भन्दा राम्रो भइहाल्छ त, के फरक पर्छ त?
त्यही भएर त आज तपाईँसँग आइरहेको छु म।
यस्तो यस्तो कुरा छ, तपाईँले यहाँ गल्ती गर्नुभयो क्या हो भनेर भन्नुभयो भने मैले आफ्नो स्पष्टीकरण दिन पाउनु पऱ्यो नि त। स्पष्टीकरण देला, त्यो स्पष्टीकरण सबैले चित्त बुझ्न नि सक्ला, कतिले चित्त नबुझ्न नि सक्ला, सबैको एउटै विचार नहुने छ। तर अब तैँले नबोल, किन बोलिस्, तैँले त्यो फेसबुक किन लेखिस् भनेर थर्काउने देखिन्छ क्या कता कता। तर त्यो मलाई लाग्दैन। त्यसो उहाँहरूको आफ्नो फेसबुकमा, आफ्नो सामाजिक सञ्जालमा उहाँलाई विचारमा के लाग्छ, मनमा के लाग्छ, फिलिङ्स के हुन्छ, भावना के हुन्छ, त्यो लेख्ने हो।
त्यही त,
त्यसले गर्दा उहाँहरूलाई चाहिँ मेरो सम्मानै हुन्छ।
यही बोल्न पाइयोस् भनेर त।
यही बोल्नको लागि चाहिँ हजारौँ लाखौँ मान्छे मरेर चाहिँ यहाँ आएको छ भनेर प्रत्यक्ष आफ्नो लागेको कुरा त बोल्न पाउनु पर्यो। त्यो कुरामा त म त्यही समर्थनमा छु। भोलिको दिन म गाउँपालिका अध्यक्ष नभए तापनि म यहीँको जनता हुन्छु। त्यो बेला पनि यहाँको गाउँपालिका अध्यक्ष वडा अध्यक्षको विषयमा मैले बोल्न पाउनुपर्छ र बोल्नेछु। र मेरो विषयमा पनि जुनसुकै पार्टी, मेरै पार्टीको जोसुकैले पनि बोल्न पाउनुपर्छ, दिनुपर्छ र आएर अझ प्रत्यक्ष चाहिँ संवाद गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बोल्न दिनुपर्छ। अहिले अर्को एउटा आवाज के उठिरहेको छ भने, अब तपाईँ यहीँको अभिभावक भएर मैले यसमै केन्द्रित रहेर यो जनताबाट आएको आवाजहरूलाई मैले प्रश्न गराउन चाहन्छु जनताकै सामु। जस्तो यो अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आएको थियो भन्ने बुझिन्थ्यो अगाडि, त्यो कार्यक्रममा एकजना तपाईँको कर्मचारी हुनुहुन्थ्यो भन्ने कुरा आएको थियो। जस्तो तपाईँले उहाँ फरक पार्टीको भएकै कारण त्यो कार्यक्रम नै विस्थापित गरेर अथवा त्यो कार्यक्रम नै बन्द गरेर उहाँलाई निकाल्नुभयो भन्ने कुरा पनि तपाईँलाई एउटा आवाज उठिरहेको छ तपाईँको विरुद्धमा। यसको विषयमा कसरी प्रश्न पार्न चाहनुहुन्छ? र अर्को एउटा यहीँ जोड्छु म, जस्तो एउटा बेरुजो आएको देखिन्छ तपाईँको चाहिँ एउटा स्वकीय भनौँ अथवा के एकजनाको नाममा तपाईँकै एकजना के विशाल समथिङ यस्तै के नाममा एउटा बेरुजो आएको देखिन्छ। यो दुईटा चाहिँ तपाईँले जनताको सामु छर्लङ्ग पारिदिनुहोस्।
यस्तो हो। अब दुईवटा प्रश्न सोध्नुभयो, ठ्याक्कै गाह्रो हुँदो रहेछ कि।
पहिला प्रधानमन्त्री स्वरोजगारबाटै सुरु गरौँ न।
प्रधानमन्त्री स्वरोजगारको कुरा हो। प्रधानमन्त्री स्वरोजगारको चाहिँ हाम्रो प्रेम सर हुनुहुन्थ्यो, अत्यन्तै मेहनती र ट्यालेन्ट कर्मचारी हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो।
तपाईँसँग एकदमै मिलेर पनि हिँड्नु भएको देखिन्थ्यो।
यद्यपि कार्यपालिकाले उहाँको म्याद थप्ने निर्णय गर्यो होइन। म्याद थप्ने निर्णय गरिसके पछाडि उहाँ अदालतमा जानुभयो। अदालतमा गइसके पछाडि उहाँ अदालतमा जाँदा बिचरा दिनुभयो नि त त्यो त होइन।
अहिले विचाराधीनै छ।
अदालत होइन, म भन्दैछु, अदालतमा जाने खोज्नुभयो, अदालतमा जान्छु म भन्नुभयो, तपाईँको राइट हो, जानुहोस्, मैले सुझाव त्यही दिएँ हो, नजानुहोस् भनिनँ मैले। तपाईँको विचार, तपाईँलाई स्वविवेक, तपाईँलाई कस्तो लाग्छ त्यही गर्नुहोस् प्रेम सर भनेपछि उहाँ अदालत जानुभयो। अदालत जाँदा जाँदै हामीले विज्ञापन गरेर कर्मचारी राख्ने कुरा भएन होइन, अदालतको चाहिँ अपहेलना हुन्छ नि त। अनि हामीले उहाँको निर्णय अहिले चाहिँ त्यो के अरे कार्यपालिकाले म्याद नथपेको कुरालाई सदर गरिदियो अदालतले। अहिले सदर गरेर अब त्यसलाई चाहिँ विज्ञापन गर भनेर माथिबाट पत्र पठाएको छ। अब हामी सम्भवतः कार्यपालिका बसेर उहाँको विज्ञापन गर्छौँ, भ्याकेन्सी खोल्छौँ हजुर।
ए फेरि भ्याकेन्सी खोल्दैछ त्यही पोस्टमा।
त्यो अदालतले हामीलाई माथिबाट चाहिँ विज्ञापन गर भनेर नै तुरन्त विज्ञापन गर भनेर पत्र पठाएको छ होइन। त्यो विषय हामीले विज्ञापन गर्छौँ र त्यसको आफ्नै प्रक्रिया छ, त्यसको चाहिँ आफ्नै एउटा निर्माण समिति हुन्छ। त्यो चाहिँ मैले चाहेर तपाईँले भने जस्तो फेरि बाहिरबाट देखाए जस्तो मैले चाहेर यसलाई राख्ने भन्ने हुन्न, त्यसको आफ्नै समिति छ, त्यो हाम्रो पालिकाभन्दा बाहिरको समिति हुन्छ।
त्यो भनेपछि त्यो कार्यक्रम पनि तपाईँले चाहेर बन्द भएको होइन?
होइन, बन्द भएको छैन, कार्यक्रम बन्द भएको छैन। बन्द किन भएको छैन यो म कुरा क्लियर गर्दैछु। जस्तो योभन्दा अघिल्लो सालमा तपाईँको चाहिँ 1 करोडभन्दा माथि बजेट थियो अघिल्लो सालमा, र आउने सालमा 84 लाख माथि खुम्चिएको थियो माथिबाट आउने बजेट नै। अहिले जम्मा 51 लाख समथिङ कति बजेट आएको छ भनेको यो बजेटको रेसियो चाहिँ नेपाल सरकारबाट घटाएर गएको छ। सम्भवतः आउने साल यो कार्यक्रम फेज आउट हुन्छ भन्ने सुनेको छु मैले, किनभने यसको कार्यक्रमको चाहिँ यो प्रोजेक्ट जस्तो हो कि यो चाहिँ नेपाल सरकार प्रधानमन्त्री अन्तर्गत रहेर चाहिँ एउटा चाहिँ रोजगार सिर्जना गर्ने खालको चाहिँ 5 वर्षको यो ट्रायल प्रोग्राम जस्तो हो।
गाउँ गाउँमा
सम्भवतः अबको साउनबाट यो कार्यक्रम फेज आउट हुन्छ भन्ने लागेको छ, म्याद थप्न पनि सक्ला, त्यो दोस्रो कुरा हो। जब यो पटक हामीलाई आएको पैसा भने जम्मा 40-50 लाख हो कि 36 लाख हो समथिङ, धेरै बजेट खुम्चेर 51 लाख जस्तो लाग्छ, ठ्याक्कै डाटा थाहा भएन। भनेको त्यसको लागि अब हामीले तयारी गर्दैछौँ। कर्मचारी नभइकन त काम त गर्ने कुरा भएन। अहिले रोजगार सहायकको नियुक्ति, सहायक नियुक्ति भइसक्नु भएको छ, रोजगार सहायकले कार्यक्रम राख्दै हुनुहुन्छ। भनेको यो माथिबाट आएको जुन 51 लाख बजेट छ त्यसको काम यो सालभित्र हुन्छ र के अरे रोजगार संयोजक पनि अब विज्ञापन चाँडै विज्ञापन गरेर हामी राख्दैछौँ। त्यसले गर्दा यसमा चाहिँ त्यो भएको घटनाभन्दा अलि अलि अपभ्रंश भएको जस्तो देखिन्छ।
त्यो त यो रोजगार सहायक पनि तपाईँले आफ्नो पार्टीको मान्छे भर्ती गर्नुभयो भन्ने कुरा आइरहेको छ।
त्यसमा विश्वास छैन होइन, त्यो त अघि कुरा आइहाल्यो। अब कोही चाहिँ मेरो पार्टीमा मलाई समर्थन गरे भोट हाले मान्छे पर्न सक्छ, कोही मलाई नहाले पर्न सक्छ, त्यो फरक कुरा भयो नि त। त्यो अघि मैले भनिहालेँ। अब तपाईँले कुरा गर्नुभएको थियो अघि बेरुजु हो।
बेरोजु एक बेरोजु आइरहेको।
यो बेरुजु भने चाहिँ भ्रष्टाचार होइन, एउटा कुरा चाहिँ सबै बेरुजु भ्रष्टाचार, केही बेरुजु चाहिँ भ्रष्टाचार हुन सक्छन् फेरि होइन, केही बेरुजुहरू चाहिँ भ्रष्टाचार अथवा अनियमित भएको हुनसक्छ होइन, चाहिँ काम त्यो हुनसक्छ। तर सबै भ्रष्टाचारहरू के अरे सबै बेरुजु भनेको चाहिँ भ्रष्टाचार होइन भन्ने कुरा तपाईँले बुझिदिनु पऱ्यो। जस्तो त्यसो भने त म आउने बेलामा
मैले भन्दा नि जनताले बुझिदिनु पर्यो।
यो कार्यपालिका म यहाँ गाउँपालिकामा आउँदै गर्दाखेरि लिसंखुपाखर गाउँपालिकाको चाहिँ 7-8 करोड चाहिँ बेरुजु थियो होइन। हामीले नै घटाउँदै गयौँ, हाम्रै टिमले नै त्यसलाई चाहिँ गाउँसभामा त्यसको प्रक्रिया छ, बेरुजु घटाउने एउटा प्रक्रिया छ, गाउँसभामा त्यसलाई राखेर अबदेखि त्यस्तो घटना नदोहोरिने गरेर त्यसलाई चाहिँ माथि पठाएर मलेपले चाहिँ माथि फेरि त्यसलाई चाहिँ बिस्तारो फर्सेट गरेर लाने एउटा चलन छ। त्यो भनेको चाहिँ ऐन कानुन सुरु सुरुमा कस्तो भने ऐन कानुन केही पनि बनाएको थिएन होइन। ऐन कानुन नभएपछि भएको बजेट त कार्यान्वयन गर्नु पऱ्यो। ऐन कानुन केही नभएपछि अलमल भयो, कार्यान्वयन गर्दाखेरि चाहिँ फरक भयो होला, पछि कानुन आयो उल्टो जस्तो देख्यो क्या, कानुनभन्दा विपरीत जस्तो देख्यो। हो त्यस्तो कुरामा बेरुजु लेखिदिने हो। जस्तो स्वकीय सचिवको कुरा पनि हो, विशालजी चुनाव अगाडि पनि उहाँ बेतलबीमा स्वकीय सचिवमै हुनुहुन्थ्यो र आज पनि उहाँ मलाई सहयोग गरिरहनु भएको छ, ब्याङ्कमा बसेर उहाँले धेरै सहयोग गरिरहनु भएको छ। उहाँ आज बेतलबी तलब नखाइकन सहयोग गरिरहनु भएको छ। उहाँ आफ्नो बिजनेस गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ र बिहान बेलुका समय मलाई फोन गर्ने सूचनाहरू जस्तो सामाजिक सञ्जाल कस्तो हुँदो रहेछ भने यो कहिलेकाहीँ 2 दिनसम्म फेस सामाजिक सञ्जाल फेसबुक अपडेटै हुन सक्दिनँ म, किनभने नभ्याउने हुन्छ नि। बिहान 7 बजीदेखि कहिलेकाहीँ 8 बजीसम्म बिच बेलुका हुँदाखेरि चाहिँ स्वकीय सचिवज्यूहरूले उहाँहरूले चाहिँ यस्तो यस्तो न्युजहरू आएको छ भनेर पोस्ट गर्ने दिने सूचना गर्नुहुन्छ।
कार्यव्यस्तता।
र बिचमा चाहिँ त्यो बेला त्यो हामीले गर्ने होइन नि त जनप्रतिनिधिले, कर्मचारी त्यो बेला मङ्गल सर हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो जस्तो लाग्छ, चाहिँ स्वकीय सचिव राख्नु पऱ्यो तपाईँहरू भन्नुभयो उहाँहरूले। अनि स्वकीय सचिव छ त हाम्रो चाहिँ होइन, अब त्यस्तो जोगा गरिरहेको छ उहाँहरूलाई नि तलब सेवा सुविधा दिने गरेर राखौँ भन्नुभयो उहाँहरूले। ल ठिकै छ, अब त दिन मिल्छ भने दिउँ न भनिसकेपछि पछि राख्यौँ हामीले। अनि विशालजीले 4 महिना कि 3 महिना कति तलब खानुभयो, तलब खाइसकेपछि माथिबाट परिपत्र के आयो भने स्वकीय सचिवहरू राखेको छ भने हटाइहाल्नु भन्यो, हामीले हटाइहाल्यौँ। उहाँले खाँदै 3-4 महिना तलब खानु भएको छ।
त्यही बेरोजगार रूपमा आयो।
त्यही बेरोजगारमा लेखिदिन्छ क्या लास्टमा चाहिँ। सुरुमा राख्न मिल्छ भने राख्यौँ, पछि 4 महिना पछाडि किन राखेको नराख्नु भनेर देशैभरि परिपत्र त्यो बेला हामीले मात्रै राखेको होइन, धेरैवटा गाउँपालिकाले चाहिँ स्वकीय सचिवहरू राखेको थियो। अहिले पनि कतिले स्वकीय सचिव हटाएकै छैन, राखेको छ होइन। भनेपछि हामीले चाहिँ हटाइहाल्यौँ माथिबाट उता आउने बित्तिकै अब चाहिँ जति भयो भयो अब हटाइहाल्नु भन्यौँ, हामीले हटायौँ र त्यही आर्थिक वर्षमा बेरोज आउने हो नि त, त्यो त पोहोरको हो, त्यो पोहोरको तलब खाएको भनेको साउन भदौ असोज कार्तिक जस्तो लाग्छ मेरो विचारमा ट्याक्कै। अस्ति असारमा त्यसको चाहिँ आर्थिक वर्ष सक्यो र अस्ति दसैँमा चाहिँ त्यसको बेरुजु लेखेर पठाएको छ। हामीले अस्ति हिउँदे सभाबाट के त्यसको उत्तर के पठायौँ भने हामीले 4 महिना 5 महिना खुवाएको र माथिबाट चाहिँ परिपत्र प्राप्त भएपछि हामीले हटाइएको भनेर हटाएको निर्णय सहित हामीले पेस गरिसकेका छौँ। भनेपछि अब त्यो बेरुजु नै हटिहाल्छ। त्यसले गर्दा त्यसलाई अलिक अनर्थ ढङ्गले भन्नु हुँदैन, किनभने यो त हुन त यो स्थानीय सरकार भनेको क्लियर पनि हुनुपर्छ। तपाईँहरूले जति प्रश्न गर्नुभयो नि त्यो तपाईँले गरेको प्रश्न भने यहाँको समुदायको गुनासोको प्रश्न जस्तो मलाई लाग्छ। यति कुरा गरेपछि सबैजनालाई चाहिँ अलिकति चाहिँ क्लियर हुने मौका नै पुग्ला।
अनि अर्को एउटा गुनासो के पनि छ भने यो जस्तो यो प्रशासकीय अधिकृतको लागि सवारी साधन भन्नुभयो नि, यो प्रशासकीय अधिकृतको लागि सबै पालिकाहरूले सवारी साधन उपलब्ध गराएको छ?
हजुर छ होइन, पहिलामा हामी निर्वाचित भएर आउँदा चाहिँ अध्यक्ष र उपाध्यक्षलाई मात्रै सवारी साधन भन्ने ऐन थियो। पछि फेरि एक वर्ष पछाडि चाहिँ प्रशासक अधिकारीलाई पनि गाडीको दिने भनेर चाहिँ ऐन बनाएको छ। त्यसले गर्दा उहाँहरूले चढ्छु भन्यो भने गाउँपालिकाले दिन सक्ने स्थिति छ भने दिनुपर्छ, एउटा छ ऐनमै छ त्यो।
सुविधा पाउनुहुन्छ। ए नियम कानुनमै छ त्यो। अनि अर्को एउटा अन्तिम प्रश्न तपाईँलाई के गर्छु भने हाम्रो यो पालिका भवन यति राम्रो, यो पालिका भवन व्यवस्थित छ, म तपाईँकै कार्यकक्षमा छु, यो सबै व्यवस्थितै देखिरहेको छु, सरसामानहरू एउटा भवनको जुन बन्न पर्ने यो स्ट्रक्चरहरू पनि राम्रै देखिरहेको छु। तर यो हुँदा हुँदै फेरि त्यति ठुलो आलिसान एउटा चाहिँ महल बनाउनु भएको छ त्यहाँ माथि त्यो डाँडामा, त्यसको के आवश्यकता थियो?
यो चाहिँ यस्तो छ, जस्तो तपाईँले बाहिरबाट हेर्दा ठिक हो, तपाईँको एकदम ठिक हो कुरो होइन। जस्तो यो सुरुमा भन्नुभयो नि तपाईँले यति व्यवस्थित जस्तो, अहिले पनि हाम्रो तपाईँ शाखामा हेर्नु दुईवटा शाखाको कर्मचारी एउटै टेबलमा बसिरहेको छ, तपाईँ हेर्नु जानु होला होइन। अब यहाँ भर्खरै तपाईँ आउनुभन्दा अगाडि प्रशासन अधिकृत अनि त्यसपछि रोजगार सहायक अनि स्टोर बसेर चाहिँ हिजो यता कृषिको कर्मचारी पाँचौँ तहको आउनु भएको छ लोकसेवामा नाम निकालेर, उहाँलाई राख्ने ठाउँ भएन, टेबल भएन भनेर मसँग छलफल गरेपछि अहिलेलाई चाहिँ 2-3 जना राखिदिनु एउटै टेबलमा, यता एउटा राखिदिनु यता दुईवटा राख्नु भनेर एउटै शाखामा, शाखा पनि सानो एउटा चाहिँ जिप्सन बोर्डले बारेको उतापट्टि जिप्सन बोर्डले बारेको ठाउँमा एउटा टेबल अट्छ र तिनवटा कुर्सी राखेर बसिरहनु भएको छ। भनेको बाहिरबाट हेर्दा चाहिँ ठिकै छ नि त, यस्तो छ भन्ने जस्तो देखिन्छ, तर भित्रहरूमा चाहिँ पुगिरहेको छैन।
छैन।
तपाईँले बाहिरबाट देख्दा चाहिँ यो भवन पनि व्यवस्थित जस्तो देखिन्छ, यद्यपि हाम्रो आन्तरिक व्यवस्थापनमा गाह्रो छ। अहिले पनि नयाँ कर्मचारी कृषिको पाँचौँ तहको कर्मचारी आउनु भएको छ, लोकसेवाबाट नाम निकालेर राख्ने कुर्सी ठाउँ नभएर एउटै कोठामा, त्यो पनि सानो जिप्सन बोर्डले बारेको कोठामा एउटा टेबल राखेर तिनवटा कुर्सी राखेर बस्न आउनु भनेर मैले व्यवस्थापन गरेका छौँ। त्यो हेर्दाखेरि यो पर्याप्तसम्म छैन। यो फेरि बनाउँदाखेरि पनि कस्तो बनाउनु भएको छ भने यो अघिल्लो जनरली बनाएको यो चाहिँ अलिकति चाहिँ अस्थायी टाइपले अस्थायी व्यवस्थापन अर्को व्यवस्थापन नभइन्जेलसम्मलाई भन्ने तरिकाले बनाउनु भएको छ।
स्ट्रक्चर।
स्ट्रक्चर चाहिँ त्यस्तो टाइपले बनाएको रहेछ। त्यसले गर्दा यो स्थानीय सरकार भनेको जस्तो अबको चाहिँ सङ्घीयताको मर्म भनेको स्थानीय सरकार बलियो हुनुपर्ने हो, बजेटको चाहिँ ठुलो भोलम चाहिँ स्थानीय सरकारमा जानुपर्ने हो। तर अहिलेको सरकारमा भएका नेताहरूको मगजमा चाहिँ हिजोको केन्द्रीयता नै बसेको हुनाले उहाँहरूले चाहिँ स्थानीय तहलाई चाहिँ थोरै बजेट दिने, सङ्घ चाहिँ बढी बजेट राख्ने जस्तो छ नि त। यो यस्तो भयो भने सङ्घीयता टिक्दैन। अहिले मान्छेले सङ्घीयताको बारेमा चाहिँ सङ्घीयता खराब हो क्या हो, खराब क्या हो, यो बेकारमा चाहिँ राखेछौँ क्या हो भन्ने परेको छ नि, त्यो परेको उहाँहरूको कारणले हो। किनभने स्थानीय तहलाई बलियो बनाउने, मजबुत बनाउने स्थानीय सरकार भनेको चाहिँ सिधै जनताले गुनासो राख्ने। जस्तो तपाईँ यहाँको साधारण एउटा किसानको चाहिँ किसानलाई एउटा कुनै गुनासो पऱ्यो भने कृषि मन्त्रालयमा गएर टेबल ठोकेर कुरा गर्न सक्ने हैसियत हुन्छ? हुँदैन। तर यहाँ त राजलामा होस् या वाटिबर, भोलि तपाईँ पनि हुनसक्छ, तपाईँ यहाँको चाहिँ जनता हुनुहुन्छ होइन, यहाँको चाहिँ लिसंखुपाखरवासी नै हुनुहुन्छ भने भोलि तपाईँ नै मेयर होला अरे भन्दाखेरि, अध्यक्ष होला अरे भन्दाखेरि यहाँको जनताले तपाईँसँग चाहिँ सिधा टेबलमा चाहिँ प्रश्न गरेर यो कृषि सम्बन्धी मेरो गुनासो सुन्नुहोस् भनेर भन्न पाउनुपर्छै पर्दैन।
पर्छ।
भनेपछि स्थानीय सरकारलाई चाहिँ बलियो बनाउनुपर्छ, सङ्घीयताको मर्म त्यो अनुसार लिसंखुपाखर गाउँपालिकामा जुन माथि तपाईँले भव्य आलिशान भन्नुभयो, जस राम्रो बनेको छ एउटा भवन, त्यो पनि यो कस्ट एस्टिमेटदेखि लिएर सबै कुरा चाहिँ ठेक्काको प्रोसेसदेखि लिएर सबै हामीभन्दा अघिल्लो गाउँपालिका अध्यक्षले नै गरेर गएको। र त्यस पछाडि हामी आइसकेपछि हामीले यो योजना चाहिँ निरन्तर गर्नुपर्छ भनेर बजेटको व्यवस्थापन चाहिँ हामीले गऱ्यौँ। जस्तो पालिकाले हाम्रै कार्यकालमा गऱ्यौँ, लगभग लगभग 8-9 करोडभन्दा बढीको चाहिँ लगानी भइसकेको छ। सङ्घीय सरकारको र प्रदेश सरकारको र पालिकाको तिन तहकै चाहिँ 33% चाहिँ लगानीमा चाहिँ भव्य चाहिँ एउटा गाउँपालिका भवन भन्न लागेको भवन बनेको छ। अब यहाँहरूलाई चाहिँ त्यो आलिसान भवन राजु लामाको लागि चाहिएको जस्तो नठान्नु होला। त्यहाँ बन्यो भने म 2 वर्ष हुनसक्छ, त्यहाँ त गाउँपालिका अध्यक्ष बस्ने जो भए पनि, तर त्यहाँ चाहिँ कस्तो होस् भने कमसेकम एउटै छाना मुनि सबै सेवा सुविधा होस् फेरि होइन। जस्तो कृषि एउटा चाहिँ कर्मचारी आउँदा, एउटा चाहिँ सेवाग्राही आउँदा कृषिमा भेटेनरीको औषधि लान पाओस् र अर्को कोठामा छिरेर के अरे सिटामल पनि लान सकोस् भनौँ न, एउटा चाहिँ स्वास्थ्य सम्बन्धी गुनासो पनि राख्न पाओस्, उपाध्यक्षलाई भेटेर चाहिँ न्यायिक समितिको कुरा, न्याय सम्बन्धी कुरा पनि गर्न पायोस्, अध्यक्षलाई भेटेर चाहिँ केही गुनासो विकास निर्माण लगायतको गुनासो गर्न पनि पाएको हुनाले अलि हिमाली टिपिकल झल्किने टाइपको, हिमाली टिपिकल कल्चर झल्किने टाइपको चाहिँ बनेको छ। अब लगभग यो वैशाखसम्म चैतसम्ममा सम्पन्न भइसक्ने स्थिति छ। त्यसलाई पर्सनली व्यक्तिगत रूपमा व्यक्तिको घर बनेको होइन, होइन कुनै चाहिँ उपाध्यक्ष घर अथवा अध्यक्ष घर होइन, यो भने एउटा जनताको घर थियो।
यहाँको जनताको घर हो नि। हो।
जनताले गुनासो गर्ने, जस्तो गाउँसभा गर्ने बेलामा तपाईँले तल भवन हेर्नु कस्तो बिजोग अवस्था, नाजुक अवस्था छ। गाउँसभाको भवन एउटा हल पनि छैन भनेको माथि अलि व्यवस्थित चाहिँ बन्न लागेको छ। अब माथि पनि अझ एउटा कमजोर चाहिँ के भएको छ भने एउटा कमसेकम एक तलासम्म चाहिँ लिफ्ट हुनुपर्छ कि जस्तो लाग्यो। किनभने अब अपाङ्ग मैत्री बनाउनु पर्ने हुन्छ गाउँपालिकाहरू। जस्तो एकजना अपाङ्गता भएको व्यक्ति जो चाहिँ राम्रोसँग सिँढी चढ्न सक्नुहुन्न भने उहाँले चाहिँ उपाध्यक्षलाई भेट्नु पर्यो भन्यो भने उपाध्यक्षको कार्यकक्षा माथि चोटामा छ भनेपछि उपाध्यक्ष तल गएर बोकेर लाने कुरा नि भएन होइन। भनेपछि कमसेकम उपाध्यक्षको कार्यकक्षामा बसेर चाहिँ गर्नुपर्ने, त्यहाँ चाहिँ लिफ्टको कमी भएको जस्तो लाग्छ मलाई। लिफ्ट पनि त्यो 2.5 तलासम्म चाहिएन बरु, कमसेकम चाहिँ एक तलासम्म चाहिँ भयो भने अपाङ्गताहरूलाई प्रयोग गर्नलाई जस्तो लागिन्छ। र सम्पन्न हामीले सकेसम्म लिसंखुपाखर गाउँपालिकामा भएको स्रोत साधन, थोरै स्रोत साधनलाई बढीभन्दा बढी उच्चतम प्रयोग गरौँ भनेर लागेका छौँ। र अर्को कुरा चाहिँ सरकारको अनुभूति दिउँ भन्ने पनि लागेको छौँ। जस्तो कसो भने गाउँपालिका अध्यक्षहरूले चाहिँ स्थानीय सरकारले चाहिँ एउटा मात्रै साइडमा काम गरेको जस्तो पनि देखिन्छ क्या, कता कता सडक मात्रै बनाइदिने, कोही गुम्बा मात्रै बनाइदिने, कोही मन्दिर मात्रै बनाइदिने, कोही चाहिँ तपाईँको भवन मात्रै बनाइदिने जस्तो देखिन्छ नि। तर हामीले चाहिँ सकेसम्म यो त सिङ्गो सरकार हो, यसले चाहिँ खेलकुद, युवा, महिला, किसान, सडक पनि हेर्नुपर्छ, सबै क्षेत्र जस्तो खेलकुदको कुरामा, जस्तो विद्यार्थी शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, राष्ट्रपति रनिङ स्कुलको कुरा, अहिले तपाईँहरूले विद्यार्थीलाई हेड सरहरूलाई सोध्नु नयाँ कार्यकालमा चाहिँ शिक्षामा चाहिँ कस्तो प्रगति भइरहेछ, एक्स्ट्रा करिकुलर कुरा, जस्तो बोर्डिङ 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 भन्छौँ, बोर्डिङमा भएको सेवा सुविधाहरू गाउँपालिकामा पूर्ण रूपमा दिन नसके पनि हामीले सक्ने त दिनु पऱ्यो नि त भन्ने तरिकाले हामीले तेकान्दोको टिचर राख्ने, फुटबलको चाहिँ कोच राख्ने र कम्तीमा हप्ताको एक दिन चाहिँ उसले फुटबल कि तेकान्दो सिक्न पाओस् भन्ने तरिकाले हामीले शिक्षामा पनि म्यानेज गर्दैछौँ, युवाहरूलाई पनि म्यानेज गर्दैछौँ र भवन निर्माणको कुरामा पनि गुम्बा मठ मन्दिर पनि हेर्नुपर्ने हुन्छ।
सबैलाई समेट्न खोज्दै हुनुहुन्छ।
त्यो सबै मिलाएर सबै सर्वाङ्गीन विङ्स हुन्छ नि, प्रत्येक विङ्समा चाहिँ विकास गर्न खोजिरहेका छौँ।
अब जाँदा जाँदै तपाईँले अन्तिममा लिसङ्गु पाखरका आफ्ना जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु सुरज मिडिया मार्फत र सबै लिसाङ पहाडवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँहरूको गुनासो केही छ भने यहाँले खुलेर निर्धक्कसँग, किनभने अहिलेको गाउँपालिका अध्यक्ष म राजु लामा कुनै शासक, कुनै चाहिँ राजा टाइपको होइन, तपाईँहरूकै एउटा चाहिँ सानो तपाईँहरूकै समुदायबाट हुर्केर आएको मान्छे हो र तपाईँहरूले आफ्नै दाइ भाइ भतिज भाइ काका के पर्छ एउटा साइनो अनुसारको एउटा रिलेसन, त्यही अनुसारले तपाईँहरूले आउने र भेट्ने। यहाँ पार्टी कुरा नि हुँदैन। यहाँ चाहिँ मैले हिजो तपाईँहरूले मलाई भोट दिनुभयो या भोट दिनुमा त्यो दोस्रो कुरा हुन्छ, गौण कुरा हुन्छ। त्यसले गर्दा तपाईँहरूको चाहिँ सबैको चाहिँ अध्यक्ष हुँ। तपाईँहरू सबै आएर प्रत्यक्ष तपाईँले फेसबुकमा लेखेर गाली गरेर पनि मलाई गुनासो केही छैन। यद्यपि अझ त्योभन्दा तपाईँहरू प्रत्यक्ष सिधा सिधा आएर मलाई भेटेर कार्यकक्षामा भेटेर तपाईँले गुनासो गरेर गर्नुभयो भने कमसेकम हाम्रो पनि आँखा खुल्छ र हामीले पनि कमी कमजोरी चाहिँ कहाँ चाहिँ रहेछ भनेर पत्ता लगाउन पाउँछ। र त्यो ठाउँमा चाहिँ जस्तो हामीले चाहिँ गत सालको एउटा हाम्रो अभियान थियो कि राज्यमा अहिलेसम्म राज्यको बजेट नपरेको चाहिँ खानेपानी योजनाहरू गर्ने भन्ने थियो कि गत साल। अनि हामीले धेरै ठाउँमा गऱ्यौँ, कहाँ कहाँ चाहिँ राज्यको अहिलेसम्म व्यक्तिगत अहिलेसम्म पञ्चायतमा पनि, बहुदलमा पनि, गणतन्त्रमा पनि, अघिल्लो कार्यकालमा पनि, आजसम्म नै आउँदा पनि राज्य एक रुपियाँ बजेट नपरेको वडा टोलहरू पनि धेरै रहेछ क्या। त्यो ठाउँमा लक्षित गर्ने भनेर गऱ्यौँ होला भन्यो, अहिले आउँदाखेरि अझै 3-4 वटा टोल त्यस्तो छुट्या रहेछ होइन। जस्तो कृषिको तपाईँको पैसा हुन्छ सशर्त
एकछिन त यो खानेपानीकै कुरालाई जोड्नुभयो, यो बिचमै राख्नु पर्थ्यो। यो पेडकुको खानेपानी यो विवादको विषयमा अलिकति प्रश्न त यसलाई
अनि त्यस्तो धेरै त्यस्तो विवाद छ जस्तो त मलाई लाग्दैन खानेपानीको।
त्यहाँ चाहिँ वडा अध्यक्षले पासै नगरेर बस्नुभएको छ, त्यहाँ सिग्नेचरै नगरेर रोकिरहेछ
एक तपाईँ जस्तै एक दुईजनाले गुनासो नै गर्नुभएको छ। सामाजिक सञ्जालतिर हेर्दा चाहिँ अब त्यो पनि त्यो बजेट पनि त्यो अलिअलि अब यस्तै हो, अब यो त्यो पनि राजनीतिक केन्द्र पनि हो। अब एकजनाले भनेको छ, एउटा पार्टीले भनेको छ मैले पारे भनेको छ, एउटाले भनेको छ मैले पारे भनेको छ, एउटा पार्टीले भनेको मैले पारेको छ। त्यो योजना कसले गर्यो, कसले पैसा हाल्यो भन्ने कुरामा चाहिँ सबै जस लिन चाहन्छ।
जसले नि।
तर म के भन्छु भने यो लिसंखुपाखर गाउँपालिका गरेको भन्न चाहन्छु। यो व्यक्तिगत राज लामाले पनि होइन, लिसंखुपाखरको सिंहको अध्यक्ष, उपाध्यक्ष अनि कार्यपालिका लगायत सबै टिमले गरे चाहिँ त्यो चाहिँ विशेष योजना अन्तर्गत पर्छ, प्रदेशको विशेष योजना अन्तर्गत पर्छ। हामीले त्यसलाई चाहिँ त्यहाँ जाने बेलामा अत्यन्तै चाहिँ खानेपानीको अत्यन्तै समस्या भएको ठाउँ भनेको लिसङ्खु थियो। लिसङ्खुमा हामीले समाधान गऱ्यौँ। त्यस पछाडि अनि 18 किलो थियो, 18 किलोको हामीले गऱ्यौँ। त्यसपछिको अत्यन्तै समस्या भएको त्यसकोमा चाहिँ हामीले पेटको भेटेका थियौँ, किनभने जर्किन बोकेर झगडा गरेर पानी थाप्नकै लागि चाहिँ वाद विवाद भएको त्यो तमुलो सारको जाने बेलामा मैले देखाएको थियो। त्यो बेला मैले भनेको थिएँ कि यो ठाउँमा चाहिँ खानेपानीको योजना एउटा लिफ्टिङ के अरे खानेपानी योजना हाल्नुपर्नेछ जस्तो लाग्यो। र पछि हामीले मुहान पनि माथि नभएको हुनाले लिफ्टिङ गर्नुपर्ने देख्यौँ र त्यही अनुसारको चाहिँ बजेट परेको छ र कार्यान्वयन राम्रोसँग गर्नुपर्छ। त्यसको चाहिँ अनुगमनको क्रममा उपाध्यक्षज्यू र हामीले यहाँ कार्यपालिका छलफल गऱ्यौँ। वडाध्यक्षज्यूले सामाजिक सञ्जालमा चाहिँ भिडियोहरू हालेको देखिन्छ, तपाईँ पनि जानुभएको थियो क्या एकचोटि जस्तो लाग्छ।
म पनि गएर, म आफै गएर रिपोर्टिङ गरेको छु त्यहाँ।
त्यो पछाडि मैले कार्यपालिकामा चाहिँ हामीले त्यसको उत्तर सामाजिक सञ्जालमा दिएर साथी हुन्न, फेसबुकमा लेखेर त उत्तर हुन्न। अनि यहाँ उपाध्यक्षज्यू सहित भौतिक पूर्वाधार शाखा प्रमुख सहित हामी बसेर त्यो के भएको भनेर चाहिँ मैले बुझेँ। बुझ्दाखेरि उहाँहरूले के भने अनुगमन गर्न जानुभएको, के अरे कपिल सर र उपाध्यक्षज्यू अनुगमन गर्न जानुभएको, वडा चाहिँ त्यो दिन नभ्याउनु भएको अरे, कता के काम थियो अरे, म चाहिँ अनुगमन सकेसम्म भ्याउँदिनँ, कहीँ कहीँ ठाउँमा त भ्याउँदा त जान्छु, नभए म जाने गरेको छैन। त्यो क्रममा चाहिँ खानेपानी ट्याङ्कीको ढक्कनी र केही पाइपहरू चाहिँ तोकिएको जति नगाडेको भन्ने रिपोर्ट।
त्यो ढकनी पनि कमसल देखियो र त्यो अहिले त्यो जुन होचो हो भनेर त्यो ट्याङ्की थपेको जस्तो देखिन्छ। त्यो थपेको ठाउँ र त्यो छेउको जुन त्यो जुन पानी आउँछ नि खोला, त्यो खोला आउनेलाई त्यो खोलालाई सेभ गर्ने वाल चाहिँ पकपकी उकिन्छ त्यो।
त्यो विषयमा कुरा गर्दाखेरि के अरे हाम्रो कर्मचारी साथीहरूले के भन्नुभएको छ भने त्यो जुन काम राम्रोसँग सम्पन्न नभएको चाहिँ पैसा काटेर भुक्तानी दिएका छौँ। जस्तो उहाँले जति भुक्तानी दिनुपर्ने ठेकदारलाई होइन, त्यो बराबरको पैसा त्यो चाहिँ काम नभएको कमसल काम भएको चाहिँ के अरे पैसा काटेर हामीले भुक्तानी दिएको छ। त्यसले गर्दा हामीलाई त्यस्तो समस्या छैन, अहिले चाहिँ हामीले यसरी दिएका छौँ भन्ने कुरा गर्नुभयो। पछि वडासँग नै छलफल भएको छ, त्यसलाई चाहिँ भत्काएर पुनः नयाँ काम गरेपछि मात्रै भुक्तानी दिने भनेर हामीले कुरा गरेका छौँ। त्यसले गर्दाखेरि यसलाई त्यति धेरै ठुलो विवाद जस्तो लाग्दैन। तर जुन उठायो
इन्जिनियरले फोन उठाउनु भएन भन्ने कुरा नि गर्नुभयो वडा अध्यक्षज्यूले।
होइन, त्यो चाहिँ उहाँहरूको कुरा हो। तर मैले बुझ्दा चाहिँ त्यो उहाँहरूले अब काम गर्दाखेरि मिस्टेक हुनसक्छ ठेकदारहरूको पनि। अब मिस्टेक हुँदाखेरि चाहिँ सामाजिक वडाजीले पनि सामाजिक सञ्जालमा भन्दा पनि पालिकामा रिपोर्ट गर्ने, पालिकामा कुरा गर्ने र त्यो बराबर पैसा काटेर दिनु त हो नि। जस्तो
भनेपछि यसमा चाहिँ गलत नहोस् भन्ने हाम्रो पनि चाहना हो।
हामी चाहिँ एकदम तपाईँहरू आफै पेटको बासी पनि हो, तपाईँहरू सजग पनि रहनुपर्छ र ठेकदारलाई दुःख दिनु पनि हुँदैन।
त्यो तपाईँहरूले
ठेकदार बिलोमा आएको हुन्छ, तपाईँ हामीले उहाँलाई सपोर्ट पनि गर्नुपर्छ। सपोर्ट गर्ने भन्दा सपोर्ट गर्नुपर्छ, सपोर्ट गर्ने भन्दैमा फेरि कामै नगरेर भुक्तानी दिने भन्ने पनि हुँदैन होइन।
र जनताले पनि
यस्तो टाइपले चाहिँ गर्नुपर्छ।
दोहोरो हुनु पर्यो।
हस् हस् धन्यवाद,
ल हुन्छ सर, अब जाँदा जाँदै तपाईँले चाहिँ यो अमूल्य समय, यो जनताको गुनासोलाई यो सामाजिक सञ्जाल अथवा चाहिँ यो मेरो सुरज मिडिया मार्फत तपाईँले जनताको गुनासो छर्लङ्ग पारिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस् धन्यवाद सबैजना नमस्ते।